ल, सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ। हामी तपाईहरूकै सङ्घीय राजधानी बागबजारदेखि ड्रिम एजुकेसन एकाडेमीको प्रत्यक्ष असै अधिकृत क्याडेट लगायतका विभिन्न अनलाइन तयारी कक्षामा छौँ। म धेरै दिनपछि चाहिँ आज तपाईँहरूकै लेखक तथा प्रशिक्षक किशोर उपाध्याय जिज्ञासु पुनः पनि तपाईँहरू माझमा उपस्थित भइसकेको छु। के छ साथीहरू, आरामै हुनुहुन्छ? के छ तपाईँहरूको हालखबर? आरामै हुनुहुन्छ होला भन्ने कामना गर्छु। के छ तपाईँहरूको खबर? आरामै हुनुहुन्छ? के छ तपाईँहरूको खबर भन्नुहोस् त। ल, अब चाहिँ साथीहरूलाई के चाहिँ आग्रह गर्छु भने हाम्रो विज्ञापन चाहिँ करिब करिब नजिकै आउँदैछ। नेपाल प्रहरी असैको साथीहरूको चाहिँ यही मङ्सिर 26 गते चाहिँ तपाईँहरूको चाहिँ विज्ञापन आउँदैछ। सो विज्ञापनलाई मध्यनजर गर्दै विशेष तरिकाले चाहिँ तयारी गर्नुहोला भन्दै म चाहिँ नभन्दै तपाईँहरूको विषयवस्तुतर्फ प्रवेश गर्छु। आज चाहिँ तपाईँ हाम्रो टपिक चाहिँ समसामयिक विषयमा टिप्पणी लेखन। यो भनेको तपाईँको 7.5 मार्क्समा सोध्ने गर्छ। असैको साथीहरूलाई भने अधिकृत क्याडेटको साथीहरूलाई पनि 10 मार्क्सको अर्थात् 5 मार्क्सको सोध्ने गर्छ। तसर्थ के हो भन्ने कुरा चाहिँ तपाईँहरूले चाहिँ पहिला बुझ्न जरुरी हुन्छ। यो कुरा बुझिसकेपछि चाहिँ ए केही पनि रहेनछ, सरले चाहिँ सजिलै तरिकाले चाहिँ बुझाइदिनु भयो भन्नुहुन्छ पछि चाहिँ म यति चाहिँ कामना गर्छु है। ल, समसामयिक विषयमा टिप्पणी लेखन। अब के हो त टिप्पणी भनेको भन्ने कुरा चाहिँ पहिला बुझ्नु पर्यो। टिप्पणी भनेको चाहिँ तपाईँको विशेष घटना वा समस्या है का बारेमा चाहिँ समयानुकूल चाहिँ के गर्ने, तपाईँको विश्लेषण व्याख्या गरिन्छ भने त्यही लेखलाई चाहिँ के भनिन्छ, टिप्पणी भनिन्छ। के भनिन्छ? टिप्पणी। कुनै पनि विशेष परिस्थितिमा घट्न सक्ने घटनाहरू, विभिन्न किसिमका समस्याहरू, अवरोहहरू अनि यी विभिन्न किसिमका विषयवस्तुका बारेमा समयानुकूल है, त्यो समयानुकूल चाहिँ लेखिने लेखलाई चाहिँ के भनिन्छ, त्यसलाई विश्लेषण गरेर अर्थात् व्याख्या विश्लेषण गरेर चाहिँ लेखिने लेखलाई के भनिन्छ, टिप्पणी भनिन्छ है। ल हेरौँ अब यहाँ टिप्पणी लेखन। समसामयिक विषयमा टिप्पणी लेखन भन्नाले कुनै पनि विषय, यहाँ हेर्नुहोस् है, कुनै पनि विषय, घटना वा समस्यामूलक विषयबारे समयानुकूल, के अनुकूल, समयानुकूल लेखिएको विश्लेषणात्मक, यो चाहिँ नभुल्नुहोस् है, विश्लेषणात्मक लेखलाई जनाउँछ। कसलाई जनाउँछ? लेखलाई जनाउँछ, अर्थात् विश्लेषणात्मक लेखलाई जनाउँछ, जसमा सो विषयको पक्ष विपक्ष, राम्रा कुरा र नराम्रा कुरा भनेको है, पक्ष विपक्ष दुवैलाई के गरिएको हुन्छ, समेटिएको हुन्छ। के गरिएको हुन्छ? समेटिएको हुन्छ। जहाँ चाहिँ सकारात्मक र नकारात्मक भन्छ नि हामीले, हो, पक्ष र विपक्ष भनेको त्यही हो, दुईवटा पक्षीय कुराहरू चाहिँ समेटिएको हुन्छ। टिप्पणी सामान्यतया समाचार वा प्रतिवेदनभन्दा फरक भएर विश्लेषणात्मक तपाईँलाई लाग्न सक्छ, सर हामीले निबन्ध पनि त पढाएको थियौँ यस्तै खाले भन्न सक्नुहुन्छ पछि चाहिँ है, प्रतिवेदन पनि त पढाएको थियौँ भन्न सक्नुहुन्छ। प्रतिवेदन अर्थात् निवेदन तपाईँको टिप्पणी भन्दा चाहिँ फरक हुने गर्छ। के हुने गर्छ? टिप्पणी सामान्यतया समाचार वा प्रतिवेदन भन्दा के हुन्छ, फरक भएर विश्लेषणात्मक, यी कुराहरूलाई चाहिँ ख्याल राखौँ। ल हेर्नुहोस् यहाँ, विश्लेषणात्मक, तर्कपूर्ण र कारण परिणामसहित प्रस्तुत हुन्छन्। यी कुरा चाहिँ नभुल्नुहोस् है फेरि, विश्लेषणात्मक हुन्छ, तर्कपूर्ण हुन्छन्, अर्थात् कारण र प्रमाणसहित चाहिँ प्रस्तुत गरिएका हुन्छन्। यसमा विशेष गरी केही समस्या, मैले अघि पनि भने नि, पक्ष र विपक्ष भनेको समस्या, समस्या समाधानका उपाय भनेको छु नि हामीले है। अनि केही गरेर विशेष गरेर चाहिँ समस्याहरू अनि विवाद वा घटनाको समाधानका उपायसहित अनि स्पष्ट दृष्टिकोण राखिएको हुन्छ। ल, मैले अघि पनि भनेको थिएँ तपाईँहरूलाई, पक्ष र विपक्ष भनेको त्यही हो। कुनै पनि दुर्घटना है, कुनै पनि दुर्घटनामा भएका विभिन्न किसिमका पहिला त समस्याहरू हुन्छन्, त्यो भनेको एउटा आफैमा पनि गम्भीर समस्या हो। ती समस्याहरू निराकरण गर्नका लागि अर्थात् समाधान गर्नका लागि के कस्ता पहलहरू चाल्न सकिन्छ, अर्थात् विवाद वा घटनाको समस्या समाधान चाहिँ कसरी गर्न सकिन्छ भन्ने उपायसहित चाहिँ के गरिन्छ, टिप्पणीले व्यक्त गर्ने गर्दछ, अर्थात् टिप्पणी लेखनमा चाहिँ राख्नुपर्ने हुन्छ, समावेश गर्नुपर्ने हुन्छ। म फेरि भन्छु तपाईँहरूलाई, कुनै पनि विषयवस्तु वा घटना वा समस्यामूलक विषयवस्तुका बारेमा समयानुकूल, जस्तै मान्नुहोस् कि विभिन्न किसिमका दुर्घटनाहरू घटनाहरू हुन्छन्, समयानुकूल चाहिँ लेखिने लेखलाई के भनिन्छ, अर्थात् विश्लेषणात्मक लेखलाई अर्थात् अनि व्याख्यात्मक लेखलाई के भनिन्छ अरे, टिप्पणी भनिन्छ, अर्थात् टिप्पणी लेखन भनिन्छ। यसले चाहिँ के गर्छ भने तपाईँको जुन चाहिँ हाम्रो चाहिँ निबन्ध थियो अर्थात् प्रतिवेदनका कुराहरू थियो, समाचारका कुरा थियो, योभन्दा अलिक फरक खाले हो। समाचार भनेको यो मितिमा घटेको थियो, यसरी घटेको थियो भनेर समाचार वा प्रतिवेदन हामी लेख्ने गर्थ्यौँ नि, त्यो कुरा चाहिँ यता चाहिँ समावेश भएको हुँदैन है। हो, यो कुराहरू चाहिँ भएको हुन्थ्यो भनेर त्यहाँ चाहिँ तपाईँको चाहिँ तोकेर किटान गरेर तपाईँको मिति तिथि मितिहरू दिएको हुन्थ्यो भने यहाँ चाहिँ त्यस्तो हुँदैन। त्योभन्दा फरक भएर चाहिँ के हुन्छ, विश्लेषणात्मक तर्कपूर्ण कारण वा परिमाणसहित अर्थात् परिणामसहित चाहिँ के परिमाण चाहिँ अर्थात् के कारणले गर्दाखेरि चाहिँ यी कुराहरू चाहिँ भयो भन्ने कुरा चाहिँ यता व्यक्त गरिएको हुन्छ, अर्थात् टिप्पणीमा व्यक्त गरिएको हुन्छ। ल हेरौँ अब। ल, टिप्पणी एक प्रकारको लेख हो जसको उद्देश्य घटनाको पृष्ठभूमि, प्रभाव, सम्भावित परिणाम र समाधानका उपाय बारे पाठकलाई सजग गराउनु हो। ल हेर्नुहोस् है, टिप्पणी लेख्दा ध्यान दिनुपर्ने कुराहरू भनेको छु नि, यस्तै कुराहरू चाहिँ हुन्। के भन्यौँ, टिप्पणी एक प्रकारको लेख हो जसको उद्देश्य भनेको चाहिँ के हो, यसको उद्देश्य घटनाको पृष्ठभूमि, के कारणले कति कारणले गर्दा घटना घटेको थियो अर्थात् घटना के हो भन्ने कुरा पृष्ठभूमि थाहा पाउनु पर्यो र त्यसको असर प्रभाव, त्यसको असर अर्थात् प्रभाव के हो, सम्भावित नतिजा चाहिँ के आयो, त्यसको चाहिँ सकारात्मक आयो कि नकारात्मक नतिजा आउन सक्छ कि, सम्भावित नतिजा के छ र समस्याका उपायबारे पाठकलाई सजग गराउनु पर्दछ। पाठक भनेको पढ्ने व्यक्तिलाई है सजग गराउनु पर्दछ हो यो कुरा चाहिँ। त्यसपछि अर्को लाइनमा भनेको छ, यस प्रकारको लेखमा विषयसँग सम्बन्धित तथ्य, प्रमाण, उदाहरण प्रस्तुत गर्नुपर्छ। के गर्नुपर्छ? तथ्य हुनु पर्यो, प्रमाण हुनु पर्यो र उदाहरण प्रस्तुत गर्नुपर्छ। टिप्पणी लेख्दा लेखकले आफ्नो दृष्टिकोण, के रे, लेखकले आफ्नो दृष्टिकोण, लेखक भनेको तपाईँ हामी परीक्षा हलमा लेख्ने साथीहरू, तपाईँ हामी चाहिँ को हो रे, लेखक हौँ है। लेखकले आफ्नो दृष्टिकोण स्पष्ट राख्दै, के राख्दै, स्पष्ट राख्दै घटनाको कारण प्रभावबारे तर्कपूर्ण विश्लेषण गर्नुपर्छ। अनि तर्कपूर्ण रूपमा चाहिँ स्पष्ट रूपमा तर्कपूर्ण गर्नु पर्यो। त्यहाँ भएको कारण के हो, के कति कारणले भएको थियो, अर्थात् घटना घट्नुको कारण के हो, यो तर्कपूर्ण रूपमा राख्नुपर्ने हुन्छ भनेको। त्यसपछि अर्को रहेको छ लेख संक्षिप्त सुबोध। संक्षिप्त भनेको छोटो, सुबोध भनेको त्यो चाहिँ बोध गराउने अर्थात् विषयवस्तुको बारेमा चाहिँ स्पष्ट रूपमा जानकारी दिने अनि शुद्ध रूपमा चाहिँ बोध गराउने, आकर्षक हुनुपर्छ है, आकर्षक हुनुपर्छ ताकि पाठकले अर्थात् प्रशिक्षकले तपाईँ हाम्रो चाहिँ अनि के भन्छन् उत्तर पुस्तिका चेक गर्दै गर्दाखेरि चाहिँ अनि विषयवस्तुले अर्थात् प्रश्नले भनेको उत्तर अर्थात् जवाब दिनुभएको छ भने राम्रो नतिजा अर्थात् राम्रो अङ्क आउने गर्दछ। जसमा शीर्षक, परिचय, मुख्य भाग, निष्कर्षका अङ्गहरू स्पष्ट रूपमा समेटिएका हुन्छन्। के समेटिएका हुन्छन्? तपाईँको मुख्य भागहरू भयो अर्थात् शीर्षकको कुराहरू भयो, परिचयका कुराहरू भए है, निष्कर्ष कसरी लेख्ने भन्ने कुरा, यी कुरा चाहिँ स्पष्ट रूपमा समावेश गरिएका हुन्छन्। कहाँ चाहिँ? टिप्पणी लेखनमा। त्यसपछि रहेको छ टिप्पणी लेख्दा ध्यान दिनुपर्ने कुराहरू भन्ने छ। ल हेरौँ साथीहरू, टिप्पणी लेख्दा ध्यान दिनुपर्ने कुराहरू के के कुरामा ध्यान दिनुपर्छ त टिप्पणी लेख्दा भन्ने कुरा चाहिँ हेरौँ। सर्वप्रथम टिप्पणी लेख्दा विषयको छनौट गर्ने, विषयको के गर्ने, छनौट गर्ने। अर्थात् तपाईँले प्रश्नमा चाहिँ शीर्षक दिएकै हुन्छ क्यारे, त्यसमा चाहिँ तपाईँले दुविधा मान्नुपर्ने हुँदैन है, शीर्षक दिएको हुन्छ। अर्थात् कुनै बेला चाहिँ हाम्रो चाहिँ कुनै एक शीर्षकमा भन्दा तिन चारवटा पनि दिएको हुनसक्छ। 9, 10, 11, 12 कक्षामा पढ्दाखेरि चाहिँ तिन चारवटा शीर्षकमध्ये एउटा शीर्षकमा लेख्नुहोस् भनेर पनि त्यसरी पनि दिएको हुनसक्छ भने तपाईँहरूलाई एउटा शीर्षक दिन्छ, त्यसैको आधारमा रहेर तपाईँले चाहिँ छोटकरीमा चाहिँ टिप्पणी अर्थात् सर्वप्रथम टिप्पणी लेख्दा विषयको छनौट गर्नुपर्ने हुन्छ। शीर्षकसँग सम्बन्धित बुँदा वा आवश्यक कुराहरू टिपोट गर्ने। टिपोट गर्ने भनेको त्यहाँ कापीमा टिपोट गर्ने होइन साथीहरू है, टिपोट गर्ने भनेको तपाईँ हाम्रो मनसायमा अर्थात् दिमागमा चाहिँ टिपोट गर्ने।
अब त्यहाँ जस्तै मानुस् कि कुनै न कुनै अनि के भन्छन् अनि टिप के समसामयिक विषयमा चाहिँ एउटा शीर्षक दिएको छ। सो शीर्षकमा रहेर चाहिँ तपाईँले चाहिँ ती शीर्षकभित्र भएका अनि यो यो लेख्दाखेरि चाहिँ उपयुक्त हुन्छ है, आदि भागमा यो कुराहरू लेख्दाखेरि हुन्छ, निष्कर्षमा यो कुरा लेख्दाखेरि चाहिँ उपयुक्त हुन्छ भन्ने हिसाबले चाहिँ तपाईँले चाहिँ माइन्डमा चाहिँ बुँदा टिपोट गर्ने भनेको हो है। त्यसपछि अर्को रहेको छ टिपोट गरिएका बुँदाबारी आदि अन्त्य भागमा अनि सिलसिलेवार रूपमा चाहिँ राख्नुपर्ने हुन्छ। सिलसिलेवार रूपमा चाहिँ आदि मध्य र अन्त्य भाग भन्छौँ नि, अनि त्यो भागमा चाहिँ तपाईँले चाहिँ मध्य र अन्त्य भागमा चाहिँ सिलसिलेवार रूपमा चाहिँ राख्नुपर्ने हुन्छ, जुन चाहिँ बुँदा टिपिएका हुन्छ नि ती बुँदाहरूलाई। त्यसपछि टिप्पणीको विषयमा लेख्दा सकारात्मक नकारात्मक दुवै विषयलाई समावेश गर्नुपर्ने हुन्छ। मैले अघि पनि भने हरेक कुरामा चाहिँ जहाँ सकारात्मक कुराहरू हुन्छन् त्यहाँ नकारात्मक कुरा पनि लेख्नुपर्ने हुन्छ। अब नहुने ठाउँमा चाहिँ सर यो ठाउँमा छैन भन्यो भने चाहिँ त्यसलाई चाहिँ कसरी चाहिँ अब चाहिँ के भन्छन् समस्या समाधानका उपायहरू भन्छ नि हामीले, समस्या र समस्या समाधानका उपायहरू चाहिँ ती कुराहरू भनेको हो। समस्याको पहिचान गरिदिने, समस्याको पहिचान भएका समस्याको बारेमा समाधानका उपायबारे आफ्नो सुझाव पेश गर्ने। योमा चाहिँ यो गर्दा चाहिँ यो कुरा चाहिँ हुन्छ है, यो गर्दा उत्तम हुन्छ है, यो गर्दा चाहिँ राम्रो हुन्छ है भन्ने कुरा चाहिँ समस्या समाधानका उपायबारे पनि आफ्नो सुझावहरू पनि राख्न पाइन्छ। त्यसपछि रहेको छ टिप्पणी लेख्नलाई स्पष्ट सरल बनाउने है। टिप्पणी लेखनलाई स्पष्ट सरल बनाउने भनेको धेरै जटिल भाषाहरू, धेरै जटिल शब्दहरूको प्रयोग नगर्ने, एकदमै सरल भाषामा सरल भाषा शैलीमा चाहिँ लेख्ने भनेको। त्यसपछि रहेको छ सुझाव, निष्कर्षको आवश्यक तालमेल मिलाएर टिप्पणी तयार गर्ने। अन्तिममा चाहिँ निष्कर्ष, अब चाहिँ अनि जस्तै मान्नुहोस् कि तपाईँको सडक दुर्घटना नहुनका लागि ट्राफिक व्यवस्थापन है, नीति तथा कानुनको अनि कार्यान्वयन लगायतका अन्य रात्रिकालीन अनि के भन्छन् ट्राफिक व्यवस्थापन लगायतका अन्य कुराहरूलाई विशेष ध्यान दिँदाखेरि चाहिँ अनि सवारी दुर्घटना न्यूनीकरण गर्न सकिन्छ भन्ने जस्ता यस्तै खाले चाहिँ तपाईँले चाहिँ ती सुझाव पनि भए निष्कर्ष पनि तपाईँको सम्मिश्रण हुन्छ नि त हो, यस्तै खाले चाहिँ राख्न जरुरी हुन्छ। र अर्को कुरा सरल र सहज अर्थ दिने गरी अभिव्यक्ति गर्न योग्य भाषिक शैलीको प्रयोग गर्ने। अब हामीले जानेको छौँ भन्ने बित्तिकै चाहिँ तपाईँको सबै कुराहरू सकारात्मक र नकारात्मक भन्यो, अर्थात् समस्या र समस्या समाधानका उपाय भन्यौँ। समस्या भन्ने बित्तिकै गुटुङटुङ अनि हुने नहुने समस्याहरू चाहिँ लेख्न हुँदैन है। त्यहाँ चाहिँ तपाईँको के हुनु पर्यो, सरल सहज अर्थ दिने अभिव्यक्ति चाहिँ व्यक्त गर्नुपर्ने हुन्छ। होइन भने चाहिँ तपाईँको चाहिँ के हुन्छ भने अर्को अर्थ लाग्न सक्छ, अर्थात् अनेक अर्थ लाग्न सक्छ, बेअर्थ लाग्न सक्छ। ठिक छ, ल त्यसपछि हेरौँ साथीहरू। ल मैले एउटा तपाईँहरूलाई शीर्षक राखेको छु, अलि माथि भयो क्या हो, ल म अलि तल गर्छु। ल यहाँ हेर्नुहोस्, शीर्षक रहेको छ सरी, सामाजिक सञ्जालले समाजमा पारेको असर। अब सकारात्मक असर पनि हुन्छन्, नकारात्मक असर पनि हुन्छन्। मैले अघि नै भने नि होइन, सकारात्मक असर पनि हुन्छ, नकारात्मक असर पनि हुन्छन्। अब तपाईँहरूलाई लाग्न सक्छ सर परीक्षामा कस्तो प्रकृतिको प्रश्न सोध्छ, यस्तै खाले सोध्ने हो साथीहरू है। तपाईँले दिने जवाब यस्तै खाले हो, तपाईँहरूलाई सोध्ने प्रश्नको प्रकृति यस्तै खाले हो। त्यसैले गर्दाखेरि विशेष गरेर ध्यान दिनुहोस् है। तपाईँहरूलाई चाहिँ यी कुराहरूलाई चाहिँ दोहोऱ्याइकन चाहिँ पढ्नुहोस्। यस्तै खाले शीर्षकहरू आउने हो तपाईँहरूलाई चाहिँ परीक्षामा है। अनि कोरोना भाइरसले देशको अर्थतन्त्रमा पारेको असर भनेर यस्तै यस्तै खाले चाहिँ आउँछ क्यारे, समसामयिक विषयमा चाहिँ आउँछ। ल हेर्नुहोस्, यो पनि अहिलेको जल्दो बल्दो समस्या अर्थात् जल्दो बल्दो अनि के भन्छन् तपाईँको समस्याको विषय हो, अर्थात् हाम्रो समाजमा भएको प्रचलित समस्यामध्येको एक यो पनि हो नि त। सामाजिक सञ्जालले समाजमा पारेको असर के छ त नि, समाजमा पारेको असर सकारात्मक छ कि नकारात्मक छ कि भन्ने कुरा चाहिँ विशेष ख्याल राख्नुपर्ने हुन्छ। अब हेरौँ, सामाजिक सञ्जाल आधुनिक प्रविधिको महत्त्वपूर्ण उपलब्धि हो। के हो रे? आधुनिक प्रविधिको महत्त्वपूर्ण उपलब्धि हो, जसले विश्वभरका मानिसहरूलाई एक अर्कासँग तुरुन्त सम्पर्क गर्न, के गर्न, तुरुन्त सम्पर्क गर्न र सूचना आदान प्रदान गर्ने सुविधा दिएको छ। के दिएको छ? सुविधा दिएको छ, जसले चाहिँ प्रत्यक्ष रूपमा, जस्तै मान्नुहोस् कि तपाईँ हाम्रा दाजुभाइ चाहिँ कोरिया, जापान, अस्ट्रेलिया, अमेरिका छन् भने पनि आजभोलि हामीले हामीसँग भएको एउटा चाहिँ मोबाइलबाट अर्थात् ल्यापटपबाट, कम्प्युटरबाट चाहिँ प्रत्यक्ष रूपमा भिडियो कल गरेर पनि अनुहार देख्न सक्छौँ नि। हो, यो सबै चाहिँ केले गर्दा भएको अरे? सामाजिक सञ्जालले गर्दाखेरि भएको। ल हेर्नुहोस्, फेसबुक, इन्स्टाग्राम, ट्विटर अनि युट्युब जस्ता अनि प्लेटफर्महरूले सामाजिक सम्बन्ध विस्तार, के सामाजिक सम्बन्ध विस्तार सकारात्मक हो है, यो चाहिँ सकारात्मक कुराहरू चाहिँ सामाजिक सम्बन्ध विस्तार, जानकारीको द्रुत प्रवाह र विचार आदान प्रदानलाई सहज बनाएको छ। के बनाएको छ तपाईँको चाहिँ अनि एक अर्कासँग कुराकानी गर्नका लागि, सञ्चार गर्नका लागि, जानकारी आदान प्रदान गर्नका लागि, सूचना फैलाउनका लागि है। जस्तै मान्नुहोस् कि अहिले तातो खबर पनि तपाईँ हामीले चाहिँ अब म चाहिँ यहाँ क्लासमा छु, तपाईँहरू चाहिँ अहिले पढिराख्नु भएको छ, एकैछिनपछि तपाईँहरूले सामाजिक सञ्जाल खोल्ने बित्तिकै पनि अहिले हाम्रै पनि नेपालमा चलिरहेको एनपिएल सिजन 2 छ नि, कसले जित्यो भन्ने कुरा अहिले थाहा हुन्छ कि हुँदैन हो। यी कुराहरू पनि केले गर्दाखेरि चाहिँ सहज भएको हो अरे? सामाजिक सञ्जालले गर्दाखेरि चाहिँ सहज बनाएको छ भनेर चाहिँ भन्छ है, सहज बनाएको छ। यसका माध्यमबाट दुर्गम क्षेत्रका यो कुरा चाहिँ हेर्नुहोस्, दुर्गम क्षेत्रका आवत जावत पनि छिटो देश विदेशमा पुग्ने र सामाजिक अभियानलाई सशक्त बनाउन सक्ने अवसर मिलेको छ। ल हेर्नुहोस् त, यो शब्द मैले कहाँदेखि लेखेको थिएँ भने यो चाहिँ तपाईँको चाहिँ यो हेर्नुहोस् है, तपाईँको मैले चाहिँ अभियन्तालाई भनेको थिएँ नि, यो शब्द चाहिँ अभियन्तालाई भन्ने कुरा यो मैले एकजना नाम लिँदा केही पनि फरक पर्दैन, आशिका तामाङ दिदी नै भन्छु म पनि, सबैको दिदी नै हुनु उहाँ। उहाँबाट चाहिँ उहाँको काम देखेर चाहिँ यो शब्द मैले लिएको थिएँ कि उहाँले 1 रुपियाँ अभियान चलाउनु भएको थियो नि, तपाईँ हामीलाई थाहा छ नि होइन? हो यो कुरा चाहिँ ल हेर्नुहोस् त। अनि यसका माध्यमबाट दुर्गम क्षेत्रका अनि आवत जावतहरू आवाजहरू चाहिँ आवाजहरू पनि, किनभने ती के भन्छन् हुम्ला जुम्ला डोटी कालीकोट बझाङ बाजुराका ती बालबच्चाहरूका शरीरमा भएका लुगाफाटाहरू होइन, तिनीहरूका झोलाहरू लगायतका अन्य दुःख पीडाहरू, दर्जनौँ बालबालिकाका पीडाहरू चाहिँ उहाँले चाहिँ देखाउनु भएको थियो नि होइन, आवाजहरू बोल्नु भएको थियो नि ती दिदीले, एउटा उदाहरण पनि हुन्। अनि पनि छिटो देश विदेशमा पुग्ने र सामाजिक अभियन्तालाई सशक्त बनाउन सक्ने अवसर मिलेको छ। के मिलेको छ? अवसर मिलेको छ। त्यो सँगसँगै यस्ता माध्यमले जनताको सहभागिता बढाउँदै सामाजिक तथा राजनीतिक परिवर्तनमा पनि योगदान पुर्याएको छ। जस्तै मान्नुहोस् कि उहिले उहिलेका जमानामा चाहिँ फैसला आयो भन्थे होइन, कसैले चाहिँ जस्तै मान्नुहोस् कि जित्यो भन्यो भने चाहिँ अखबार पत्र पत्रिकामा चाहिँ पढ्नुपर्ने अवस्था आउँथ्यो भने अहिलेको समयमा चाहिँ तपाईँको यो सामाजिक सञ्जालले गर्दाखेरि चाहिँ ए कसले अनि चुनाव जित्यो, कसले चुनाव हार्यो लगायतका अन्य कुराहरू, कसले लोकसेवामा नाम निकाल्यो अनि कसले जागिर खायो लगायतका विभिन्न कुराहरू चाहिँ सामाजिक राजनीतिक लगायतका आर्थिक देशको अर्थतन्त्रका सबै कुराहरूमा चाहिँ के पुर्याएको छ, योगदान पुर्याएको छ भन्ने कुरा चाहिँ यो कुरालाई चाहिँ विशेष ख्याल राख्नुपर्छ। त्यसपछि हेरौँ, तर यसका नकारात्मक असरहरू पनि गम्भीर छन् अरे। मैले अघि नै भने नि, सकारात्मक मात्रै भएर हुँदैन, केही नकारात्मक पनि असरहरू रहेका छन्, मैले अघि पनि भने। यसका चाहिँ नकारात्मक पनि छन् है पक्षहरू चाहिँ। ल हेर्नुहोस्, अलि माथि गएको थियो। तर यसका नकारात्मक असरहरू पनि गम्भीर छन्। सामाजिक सञ्जालको दुरुपयोगले अफवाह झुटा फैलाउनु है, अफवाह भ्रम फैलाउने, साइबर अपराधहरू बढाउने अनि व्यक्तिगत गोपनीयता भङ्ग गर्ने र युवा पुस्तालाई समयको दुरुपयोगतर्फ आकर्षित गर्ने प्रवृत्ति देखिएको छ। तपाईँ हामीले भनौँ न, अनि एउटा बेलुका चाहिँ यसो एउटा पुस्तक पल्टाएर चाहिँ अलिकति यसरी हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ 2 मिनटमा आँखा झुम्म झुम्म गर्छु भने, अनि तर त्यही सामाजिक सञ्जाल अर्थात् मोबाइलमा चाहिँ टिकटक, फेसबुक अनि युट्युब जस्ता विभिन्न माध्यमहरूबाट केही न केही कुराहरू हेर्दाखेरि तपाईँको 12-1 बजेको पत्तै हुँदैन। हो, यी कुराहरूले पनि दुरुपयोग अर्थात् अनि व्यक्ति युवा पुस्ताहरूलाई चाहिँ जस्तै हामी रोजगारी भन्छौँ नि, ए अनलाइन मार्फतबाट पनि काम गर्दा पनि थुप्रो पैसा कमाइन्छ भन्छ नि, त्यसले गर्दाखेरि चाहिँ तपाईँको शारीरिक अस्वस्थता हुन्छ, मानसिक रोगी हुने सम्भावना धेरै हुन्छ। यहाँ मैले राखेको छु, ल हेर्नुहोस्। अनि दुरुपयोगतर्फ आकर्षित गर्ने प्रवृत्ति देखिएको छ। अनियन्त्रित प्रयोगका कारणले विद्यार्थीहरूको अध्ययनमा कमजोर आउने, जस्तै मानुस कि मेरो छोराछोरीहरू फेल भए भन्छ नि घरमा आमा बुवाहरूले, अनि जो कि छोरा 6 कक्षा 8 कक्षा पढेको हुँदैन, एउटा ए स्मार्ट मोबाइल चाहिँ दिनैपर्छ है भन्ने चाहिँ सोच हुन्छ, एउटा ठुलो ल्यापटप दिनैपर्ने हुन्छ भन्ने हुन्छ, तर पढाइ के कस्तो छ भन्ने कुरा चाहिँ थाहा छैन। यी सामाजिक सञ्जालले गर्दाखेरि चाहिँ अब सबै पढाइ चाहिँ सामाजिक सञ्जालले नै बिग्रेको हो भन्ने चाहिँ हुँदैन नि। फेरि त्यसले गर्दाखेरि सकारात्मक पनि तल मैले ल्याएको छु। फेरि साथीहरूलाई लाग्न सक्छ सर सबै नकारात्मक भनिराख्नु भएको छ भन्ने होला। नकारात्मक कुरा र सँगसँगै त्यसलाई समस्या समाधानका कुरा, त्यसको सकारात्मक पक्षहरू के छन् ती सबै औँल्याउनु पर्ने हुन्छ। हेरौँ अब ल हेर्नुहोस्, विद्यार्थीहरूको अध्ययनमा कमजोरी आउने, मानसिक स्वास्थ्यमा समस्या उत्पन्न हुने। ल हेर्नुहोस्, मानसिक स्वास्थ्यमा समस्या उत्पन्न हुने देखासेखी छ नि त प्रविधि, होइन? ए कोही साथी विदेश गयो भने तपाईँको फेसबुकमा चाहिँ फोटो हाले हुन्छ, मैसँग क्लासमा पढेको मभन्दा कति नजाने साथी थियो, आज चाहिँ अस्ट्रेलिया गइदियो, अब मेरो पनि पालो है भन्ने हुन्छ। बिचरा 1-2 वर्ष सङ्घर्ष गर्छन् तर सफलता हुँदैन, कुनै कुरामा आर्थिकताले भ्याउँदैन, पछि गएर चाहिँ मानसिक रूपमा चाहिँ समस्या उत्पन्न हुन्छ र अन्य विभिन्न कारणहरूले गर्दा हुनसक्छ, त्यही कारण मात्रै भन्न चाहिँ मिल्दैन है। र सामाजिक सम्बन्धमा अनि कृत्रिमता बढ्ने जस्ता प्रभावहरू देखा परेका छन्। यो कृत्रिमता भनेको छु नि, दूरी टाढा भयो कि हाम्रो सामाजिक सम्बन्ध चाहिँ एकले अर्कालाई चाहिँ अब सामाजिक सञ्जाल अहिले पहिला चाहिँ हामी गाउँघरतिर जाँदाखेरि कुनै न कुनै दाजुभाइसँग भेट भयो अर्थात् कुनै न कुनै आफन्त इष्टमित्रकोमा घरमा गइयो भने पनि सुरुमा के लिनुहुन्छ, चिया पानी के लिनुहुन्छ भनेर सोध्नुहुन्थ्यो भने अहिले चाहिँ हामी चाहिँ तपाईँको भरिसके चाहिँ स्क्यान दिनु न अर्थात् पासपोर्ट दिनु न भन्ने प्रविधिसम्म चाहिँ पुगिसकेका छौँ, जसले गर्दा चाहिँ आपसी मित्रताका कुराहरू है, के छ घरमा गाईबस्तु पाल्नु भएको छ कि के छ, छोराछोरी अर्थात् केटाकेटीहरू के छन्, कस्तो पढाइ गरिरहेछन्, कुन धन्दामा लागिरहेछन् भन्ने कुरा चाहिँ हामीले करिब करिब त्यो कुरा सोध्न चाहिँ छोडिसक्यौँ। त्यसैले गर्दा कृत्रिमता चाहिँ बढेको छ भनेको हो है। त्यस सँगसँगै साथै यसले आकर्षक टिप्पणी, टिप्पणी भनेको कुराकानी चाहिँ है, टिप्पणी घृणा फैलाउने, एकअर्काका कुरा काट्ने भनौँ न, टिप्पणी भनेको है कुरा काट्ने, अनि चाहिँ के भन्छन् घृणा फैलाउने गतिविधि र सामाजिक विभाजन अनि बढाउने जोखिम पनि बोकेको छ। सामाजिक विभाजन जस्तै मान्नुहोस् कि अब धनी बीच र गरिब बीचको खाडलहरू, एउटा गाउँ सहरको यी कुराहरू चाहिँ अलिकति चाहिँ तपाईँको चाहिँ के गरेको छ, जसले गर्दा सामाजिक सञ्जालले चाहिँ विभाजन चाहिँ तपाईँले बढाउने गरेको छ, जोखिम चाहिँ उच्च जोखिम रहेको छ। अब यो भनेको कस्तो हो भने कुनै व्यक्तिले चाहिँ आइफोन बोकिहाल्छ भने म पनि बोकिहालौँ न भन्ने हुन्छ, अर्थात् अनि कुनै मान्छेले कार चढ्यो भने म गाडी घोडा चलाउन भन्ने हुन्छ, अनि यही उसको चाहिँ सामाजिक सञ्जालमा निकै पपुलारिटी छ भन्ने हुन्छ, आफू पनि त्यसको देखासिकीले गर्दाखेरि अनि के भन्छन् तपाईँको उच्छृङ्खल प्रविधिका क्रियाकलापहरू गर्न थाल्छन्। त्यसैले गर्दाखेरि चाहिँ सामाजिक सञ्जालमा विभिन्न किसिमका अनि समस्याहरू चाहिँ उत्पन्न हुन्छन् भनेको, अर्थात् समाजमा चाहिँ विभिन्न किसिमका समस्याहरू उत्पन्न हुन्छन् भनेको। जस्तै मान्नुहोस् मैसँग पढ्ने, मैले यो उदाहरण दिँदै गर्दाखेरि चाहिँ बोझ चाहिँ नमान्नु होला साथीहरू, जस्तै मान्नुहोस् मैसँग सामाजिक सञ्जाल चलाइरहेको कुनै एकजना साथीले चाहिँ अनि 2-4 महिनामै अर्थात् 6 महिनामै चाहिँ टिकटक तथा फेसबुकबाट चाहिँ विभिन्न किसिमका इन्कमहरू गर्यो होइन, उसको बौद्धिकताले भ्याएसम्म गर्यो भने मैले उसको देखासिकी गरेर चाहिँ तपाईँको चाहिँ सामाजिक विभाजन बढ्छ भन्ने हिसाबले ए है मैले पनि अब त्यसको भन्दा राम्रो गर्नुपर्छ भन्ने सोध्छु, तर नराम्रो उच्छृङ्खल गतिविधिहरू गर्यो भने चाहिँ जसले गर्दा समाजमा विभिन्न किसिमका विकृति विसङ्गतिहरू चाहिँ फैलिने क्रियाकलापहरू भयो भने चाहिँ भोलिका दिनमा त्यसले समाजमा नकारात्मक असर पर्छ भनेको हो। त्यस सँगसँगै ल हेर्नुहोस् बढाउने गर्दछ। यस्ता नकारात्मक प्रविधिले समाजको आपसी विश्वास र सहिष्णुतालाई चाहिँ अनि चोट पार्दछ, अर्थात् यसलाई चाहिँ गम्भीर असर पार्दछ भनेको छ। जो कि समाजमा यस्ता विभिन्न गतिविधिहरू भए होइन, नकारात्मक प्रविधिले गर्दाखेरि आपसी विश्वासको कुराहरू चाहिँ घट्दै जान्छ। अहिले पहिले पहिले जब मान्नुहोस् कि तपाईँको गाउँठाउँमा, हाम्रो गाउँठाउँमा कुनै एकजना मान्छेले अर्को मान्छेलाई चाहिँ विश्वासिलो पात्रलाई चाहिँ धेरै सहयोग गर्थ्यो भने आज सामाजिक सञ्जालको जमानाले गर्दाखेरि चाहिँ एक कुन ठाउँ जाने बाटो भन्दाखेरि पनि बाटो पनि मान्छेले सोध्दैन नि, सोध्छ र सोध्दैन नि, बरु मसँग भएको मोबाइलमा चाहिँ मैले लोकेसन हान्छु त्यही अनुसार चाहिँ जान्छु भन्छन्। तर अनि मान्छेले अहिले झुटो बोल्छन् भनेर चाहिँ सत्य बाटो देखाउँदैनन् भन्छ नि, हो त्यसले आपसी विश्वास पनि घटाइसक्यो सामाजिक सञ्जालले गर्दा। राम्रो पक्ष पनि देखायो, मान्नुहोस् कि तपाईँको गुगल म्यापदेखि चाहिँ हामीले बाटो हेर्दै कुनै निश्चित गन्तव्यमा पुग्न सके तापनि एउटा त्यो फाइदा भए तापनि अर्को भनेको चाहिँ यहाँ चाहिँ के गर्यो, आपसी विश्वासको कुरा, एकले अर्काको विश्वासै मान्दैनन्, सहिष्णुताको कुराहरू, धर्मको कुराहरू, यी कुराहरूमा चाहिँ आस्था घटाउँदै आएको छ भनेको हो चाहिँ है। त्यो सँगसँगै ल हेरौँ सामाजिक सञ्जालको सदुपयोगले, अघि हामीले दुरुपयोग भनेको थियौँ नि, अब के रे सदुपयोगले, कसले सदुपयोगले समाजमा सकारात्मक परिवर्तन ल्याउन सक्छ भन्ने, दुरुपयोगले नकारात्मक प्रभाव पार्न सक्छ। यसको प्रभाव नियन्त्रणका लागि मैले अघि नै भने, नियन्त्रणका लागि प्रयोगकर्ताले सचेत रहन के हुनु पर्यो, सर्वप्रथम त आफूले सचेत हुनु पर्यो नि। पखै मेरो मोबाइलमा भएको सामाजिक सञ्जालमा भएको चाहिँ विभिन्न फेसबुक, ट्विटर लगायतका अनि सामाजिक सञ्जालहरूमा चाहिँ आफूले राख्ने पासपोर्टका कुराहरू, आफूले राख्ने पोस्टहरूका कुराहरूमा चाहिँ के हुनु पर्यो, सर्वप्रथम प्रयोगकर्ताले सचेत रहनु अनि त्यो सँगसँगै समयको सही व्यवस्थापन गर्नु। सामाजिक सञ्जाल नराम्रो हो मात्रै पनि भन्न सकिँदैन, यो पनि त सामाजिक सञ्जाल हो नि।
अहिले यति टाढा टाढाबाट हुम्ला जुम्ला मुगु डोल्पा कालीकोटदेखि पनि तपाईँहरू पढिराख्नु भएको छ। म चाहिँ सङ्घीय राजधानीदेखि तपाईँहरूलाई पढाइरहेको छु। यो पनि त एउटा सकारात्मक चाहिँ हो नि, होइन? सामाजिक सञ्जालकै सकारात्मक प्रभाव हो नि। हो, यी कुराहरू चाहिँ समय व्यवस्थापन पनि गर्यो नि। जस्तै मान्नुहोस् कि यति रातिको समयमा तपाईँहरूले चाहिँ अनि के भन्छन् क्लासमा आएर पढ्दा फेरि रातिको समयमा यातायातको साधन पाइने नपाइने, टाढा टाढासम्म जानुपर्ने, यी समस्याहरू पनि समय व्यवस्थापन पनि त गर्यो नि, गर्न सक्नु। अनि आवश्यक मात्रामा र सही उद्देश्यका लागि मात्र प्रयोग गर्नु पर्दछ, अर्थात् गर्नुपर्छ। अब हामीले चाहिँ ए के छ र अनि जेसुकै भए पनि अनि फेसबुकमा टिकटकमा भन्ने कुरा चाहिँ गर्नु भएन भनेको समयानुकूल चाहिँ जुन कुरा उपयुक्त हुन्छ है, मनोरञ्जन पनि दिन्छ यसले, मानसिक अनि के भन्छन् स्वास्थ्यलाई पनि सकारात्मक पनि अनि प्रभाव पार्छ, नकारात्मक मात्रै पार्छ भन्ने हुँदैन है। यी कुराहरूले गर्दाखेरि चाहिँ सही समयमा चाहिँ सही कुराहरूको प्रयोग गर्नुपर्छ। साथै अभिभावक, शिक्षक, यी कुरा चाहिँ नभुलौँ, अभिभावक, शिक्षक, सम्बन्धित निकायले सचेतना कार्यक्रम सञ्चालन गरी जिम्मेवार प्रयोगकर्तालाई प्रोत्साहन दिनुपर्छ। अब दुरुत्साहन मात्रै होइन, सामाजिक सञ्जाल चलाउनु सही साथीहरू भनेर के पनि गर्नुपर्छ रे, प्रोत्साहन पनि गर्नुपर्छ। जिम्मेवार रूपमा चाहिँ अर्थात् जिम्मेवारी रूपमा चाहिँ प्रयोग गर्न चाहिँ प्रोत्साहन दिनुपर्छ। सरकार र यो कुरा पनि ख्याल राखौँ, सरकार र कानुनी निकायले सामाजिक सञ्जालमा हुने अपराधमाथि, के माथि, अपराधमाथि कडाइका साथ कारबाही गर्नुपर्ने आवश्यक छ। आजको दिनमा चाहिँ तपाईँको सामाजिक सञ्जालमा विभिन्न किसिमका उच्छृङ्खल गतिविधिहरू गरेको तपाईँ हामीले देखेको छु। त्यसैले गर्दाखेरि अब यो ठाउँमा चाहिँ तपाईँले चाहिँ अनि अन्य कुरा, अन्य दुई चारवटा शब्द पनि थप्न सक्नुहुन्छ है। जस्तै मान्नुहोस् कि सरकारले विभिन्न किसिमका सामाजिक सञ्जालसँग सम्बन्धित विभिन्न किसिमका नीति कानुनहरू चाहिँ ल्याउन जरुरी छ र भएका कानुनहरूलाई चाहिँ थप परिमार्जित एवं पुरस्कृत गर्न अर्थात् संशोधन गर्नुपर्ने आवश्यकता देखिन्छ भनेर यी शब्दहरू पनि राख्दा अझै राम्रो हुन्छ है। ल, यस्तै प्लेटफर्महरू आफैले पनि सामग्री नियमन र अनि के भन्छन् सत्यापन प्रणाली बलियो बनाउनु देखिन्छ। जस्तै मान्नुहोस् कि यो कुरा अस्ति तपाईँ हाम्रो चाहिँ यो पुस्ताले चाहिँ आन्दोलन गरेको पनि यसै कारणले गर्दाखेरि हो नि, किनकि एउटा कारण यो पनि त हो नि, भ्रष्टाचार सँगसँगै यो पनि त एउटा कारण हो होइन। कारण त कति छन् कति छन्, त्यो मध्ये एउटा मैले उदाहरण मात्रै राखेको है। जस्तै मान्नुहोस् कि सरकारले चाहिँ तपाईँको चाहिँ विभिन्न प्लेटफर्महरू चाहिँ तपाईँको सामाजिक सञ्जाल चाहिँ प्रतिबन्ध लगायो। प्रतिबन्ध लगाइसकेपछि चाहिँ अब भनौँ न एउटा देश अन्धकारमै गयो भने पनि भयो। सम्झिनुहोस् कि एउटा नेपाल जस्तो मुलुकले चाहिँ तपाईँको चाहिँ विदेशमा बस्ने दाजुभाइहरूले चाहिँ रेमिटान्स पठाएर चाहिँ चलिरहेको देश नजिकै दसैँ तिहार आउँदाखेरि चाहिँ तिनै आमा बुवाले गाउँबाट चाहिँ तिनै दाजुभाइलाई चाहिँ सामाजिक सञ्जाल प्लेटफर्मबाट भए पनि शुभकामना दिन नपाउँदाखेरि चाहिँ कति चाहिँ पीडा हुन्थ्यो होला होइन। त्यसैले गर्दाखेरि चाहिँ यो सबै आन्दोलन भएको हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब त्यो चाहिँ त्यतातिर चाहिँ धेरै नजाऊँ है। हो, यी कारणहरूले गर्दाखेरि यी कुराहरूलाई चाहिँ समयमै चाहिँ नियमन गर्नु पर्यो। तिनीहरूलाई चाहिँ के गर्नुपर्छ सकिन्छ त नि, व्यवस्थापन गर्न सक्नु पर्यो है। जसले गर्दाखेरि चाहिँ भोलिका दिनमा चाहिँ देशको अर्थतन्त्रमा देशका युवाहरूलाई रोजगारीका कुराहरू लगायतका विभिन्न कुराहरूमा चाहिँ प्रोत्साहन होस्। यी कुराहरूमा चाहिँ बलियो रूपमा चाहिँ सरकारले जोड दिनुपर्छ भनेको। अन्तिममा छौँ हामी। त्यसैले प्रयोगकर्ताले समय र उद्देश्यको सीमा तोकी अनि प्रयोग गर्नु, अभिभावक र शिक्षकले अनुगमन र मार्गदर्शन गर्नु र सम्बन्धित निकायले दिगो र ल हेर्नुहोस् यहाँ यो निष्कर्ष यसरी लेख्नुपर्छ, सम्बन्धित निकायले दिगो सुरक्षित डिजिटल वातावरणको निर्माण गर्नुपर्छ। यसरी मात्र सामाजिक सञ्जाललाई समयको हितमा प्रयोग गर्न सकिन्छ, समयानुकूल चाहिँ। अब अनि सामाजिक सञ्जाल भोलि तपाईँ हामीले प्रयोग गर्दै जाँदाखेरि चाहिँ हामीले पनि भनौँ न लाखौँ पैसा कमाउने मान्छे पनि सामाजिक सञ्जालबाट चाहिँ नेपालमै छन् हेर्नुहोस् होइन। त्यो तपाईँ हामीले देखेका छौँ भने जसका लागि चाहिँ अभिभावकले, शिक्षकले अर्थात् समुदायले, सरकारले चाहिँ नियमन अर्थात् मार्गदर्शन गरेर चाहिँ सुरक्षित डिजिटल प्रणाली गरेर चाहिँ उहिले हामीले लोकसेवा आयोगको फर्म भर्नका लागि अनि के भन्छन् विभिन्न कार्यालयहरूमा धाइराख्नु पर्थ्यो, विभिन्न डकुमेन्टहरू लगिराख्नु पर्थ्यो भने अहिले यही सामाजिक सञ्जालले अर्थात् विभिन्न वेबसाइटहरूले गर्दाखेरि चाहिँ तपाईँको हामीले घरबाटै चाहिँ अनि के भन्छन् परीक्षा आवेदन फारम भरेर हाम्रो चाहिँ परीक्षा सेन्टर चाहिँ कता पर्यो भन्नेसम्म पनि सम्पूर्ण जानकारीहरू र परीक्षाको नतिजा आइसकेपछि ओहो म त पास भएसम्मका कुराहरूसम्म पनि सामाजिक सञ्जालले राम्रो व्यवस्था गरेको छ। त्यसले गर्दाखेरि चाहिँ यो सामाजिक सञ्जाललाई चाहिँ अझै बलियो बनाउनका लागि चाहिँ राम्रो डिजिटल वातावरणको निर्माण गरेर चाहिँ यसलाई सशक्त रूपमा सामाजिक सञ्जाललाई समाजको हितमा प्रयोग गर्न सकियो भने चाहिँ अझै चाहिँ राम्रो हुन्छ भनेको हो। ठिक छ? ल, के छ साथीहरूले बुझिराख्नु भएको छ कि छैन? मैले यति गहिरिएर चाहिँ भनिरहेको छु तपाईँहरूलाई, ताकि भोलिका दिनमा तपाईँले सामाजिक सञ्जालको बारेमा चाहिँ लेख्नुहोस् अर्थात् असरबारे चाहिँ लेख्नुहोस् भन्ने टपिक आयो भने चाहिँ कुनै पनि कुरा चाहिँ तपाईँहरूलाई दुविधा नहोस् भन्नका लागि मैले विभिन्न उदाहरणहरू समेत पनि राखेर यी कुराहरू चाहिँ यसरी लेख्नुपर्छ भनिरहेको छु। यो कुराहरूमा चाहिँ तपाईँ क्लियर हुनुहुन्छ नि? के छ साथीहरू कमेन्ट गर्नुहोस् त, के छ तपाईँहरूको केही छ भने, कुनै कुराहरू बुझ्नु भएको छैन भने कमेन्ट गर्नुहोस्, म तपाईँहरूको कमेन्ट लग्छु। के छ बुझिराख्नु भएको छ कि छैन साथीहरू कमेन्ट गर्नुहोस् त। ल ल अब हामी अलि तलतिर जाऊँ। ल हेर्नुहोस्, तपाईँहरूलाई आउने यस्तै यस्तै शीर्षकहरू के छ भने नेपाली समाजमा के छ, शान्ति सुरक्षामा के मारे, शान्ति सुरक्षामा कसले नेपाल प्रहरीको के भूमिका, कस्तो भूमिका छ त नि हो, यो कुरा चाहिँ पहिला हेरौँ शीर्षकहरू। अब आउने यस्तै यस्तै हो साथीहरू, मैले अघि नै भनिसकेँ तपाईँहरूलाई। नेपाली समाजमा शान्ति सुरक्षामा नेपाल प्रहरीको भूमिका शीर्षकमा चाहिँ टिप्पणी लेख्नुहोस् भनेर तपाईँलाई प्रश्न आउँछ। प्रश्न यस्तै खाले हुन आउने, सेम यस्तै यस्तै हुन्, कुनै बेला त यी ठ्याक्कै पनि आउन सक्छन् है। त्यसैले गर्दाखेरि कुनै शब्दहरू यताउता गरेको हुनसक्छ, यी कुरामा चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ। यी समसामयिक नै भनेको चाहिँ अहिलेको विषम परिस्थितिलाई चाहिँ मध्यनजर गर्दै यस्तै खाले चाहिँ आउँछन्। ल हेरौँ साथीहरू, कुनै पनि देशको दिगो विकासका लागि, के का लागि, दिगो विकासका लागि शान्ति सुरक्षा अपरिहार्य तत्त्व हो। शान्ति सुरक्षा के हो रे? अपरिहार्य तत्त्व हो। समाजमा शान्ति कायम, समाजमा के रे शान्ति कायम रहनु भनेको जनताको स्वतन्त्र सुरक्षित वातावरणमा आफ्नो दैनिकी व्यतीत गर्न पाउनु हो। के हो रे? आफ्नो दैनिकी व्यतीत गर्न पाउनु हो। समाजमा चाहिँ शान्ति सुरक्षा अमन चयन कायम राख्नु भनेको चाहिँ जनताले चाहिँ आफू स्वतन्त्र हुनु है, आफू स्वतन्त्र हुनु र जुन समाजमा ऊ बस्छ, जुन समाजमा हुर्किन्छ, जुन वातावरणमा चाहिँ उसले खेलिरहेको छ, आफ्नो चाहिँ दैनिकी व्यतीत गरिरहेको छ, त्योबाट चाहिँ स्वस्फूर्त रूपमा चाहिँ ऊ चाहिँ के हुनु हो, स्वतन्त्र हुनु हो है। व्यतीत गर्नु नै के हो तपाईँको चाहिँ के भन्छन् यो चाहिँ के शान्ति सुरक्षा अर्थात् कायम राख्नु भन्ने हुन्छ। नेपालमा शान्ति सुरक्षा कायम राख्नु प्रमुख जिम्मेवारी नेपाल प्रहरीले वहन गर्दै आएको छ। कसले गर्दै आएको छ? नेपाल प्रहरीले गर्दै आएको छ। सुरुमै मैले चाहिँ तपाईँको चाहिँ शान्ति सुरक्षा भने के हो, यसले कस्तो खाले चाहिँ प्रभाव पार्छ समाजमा भन्ने कुरा भने र समाजमा चाहिँ अब कसले चाहिँ शान्ति सुरक्षाका लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको छ भन्ने कुरा चाहिँ हेर्नुहोस्। शान्ति सुरक्षा कायम राख्नु प्रमुख जिम्मेवार निकाय भनेको चाहिँ को हुनु अरे? नेपाल प्रहरीले गर्दै आएको पाइन्छ। अपराध नियन्त्रण के के गर्छ त नि? अपराध नियन्त्रण, कानुनको कार्यान्वयन, ल हेर्नुहोस् कानुनको कार्यान्वयन, अब ट्राफिक व्यवस्थापन, कानुनको कार्यान्वयन, ट्राफिक व्यवस्थापन। कानुनको कार्यान्वयन भने के हो सर भन्ने हुनसक्छ तपाईँहरूलाई। विभिन्न किसिमका जस्तै मान्नुहोस् कि समाजमा हुने गतिविधिहरू हुन्छ नि, हत्या हिंसा लगायतका विभिन्न अनि गतिविधिहरू जस्तै आपराधिक क्रियाकलापहरू हुन्छ नि, हो त्यो नहोस् भन्नका लागि चाहिँ अनि कानुनको कार्यान्वयन गर्ने, यदि भइहाल्यो भने कानुन बमोजिम नै के गर्ने, कारवाहीको प्रक्रियाका लागि अगाडि बढाउने भन्ने चाहिँ कसले हो? नेपाल प्रहरीले हो है। कानुन कार्यान्वयन, ट्राफिक व्यवस्थापन, आपतकालीन उद्धार जस्ता कार्यमा प्रहरीको भूमिका महत्त्वपूर्ण रहँदै आएको पाइन्छ। प्रहरीको तत्परता, प्रहरीको के रे तत्परता सधैँ चाहिँ अनि के भन्छन्, अनि कुनै पनि आफ्नो कामका लागि अग्रसर हुनु, अगाडि बढ्नु, तत्पर हुनु, तल्लीन हुनु भन्छन्। तत्परता र पेसागत दक्षताले नागरिकमा सुरक्षा, विश्वासको भाव उत्पन्न हुने गर्दछ। जुन ठाउँमा चाहिँ जस्तो यही जेनजी आन्दोलनले गर्दाखेरि पनि हाम्रो देश चाहिँ तल एक दुई दिन अभिभावकविहीन हुँदाखेरि चाहिँ हामी कति चाहिँ त्रसित भएका थियौँ, ओहो अब देशमा कस्तो पो सङ्कट आउने हो भन्ने अवस्था, गाह्रो अवस्था सिर्जना भएको थियो नि। जब देशले अभिभावक पायो, अभिभावक पाएसँगै चाहिँ अनि के भन्छन् तपाईँको चाहिँ शान्ति सुरक्षामा नेपाल प्रहरीले चाहिँ आफ्नो काम गर्ने कार्यस्थलमा सबै साथीहरू चाहिँ प्रवेश गर्नुभयो। सोसँगै हामीले पनि बाटोमा हिँड्दै गर्दाखेरि चाहिँ अनि कुन जुनसुकै कार्य गर्दै गर्दाखेरि पनि आफू के भन्छन् अनि स्वतन्त्र महसुस गऱ्यौँ, आफू चाहिँ सुरक्षित महसुस गरेका थियौँ नि। हो, यो कुरा चाहिँ तत्परता अनि नेपाल प्रहरीले देखाएको पेसाले चाहिँ नागरिक सुरक्षा र विश्वासको भाव उत्पन्न हुने गर्दछ, जसले समाजमा स्थिरता कायम गर्न सहयोग पुर्याउँदछ। स्थिरता भनेको अटल रहनु है। स्थिरता कायम गर्नका लागि स्थिरता कायम गर्छ, जसले गर्दा भोलिका दिनमा समाजमा विभिन्न किसिमका नकारात्मक गतिविधिहरू, घटनाहरू चाहिँ हुँदैनन् भनेको, जसले गर्दा समाजमा शान्ति सुरक्षा कायम गर्दै समाजमा भएका हरेक मानिसहरूले चाहिँ ए म चाहिँ सुरक्षित छु है, म चाहिँ नागरिक भएको कारणले मलाई चाहिँ नेपाल प्रहरीले अर्थात् कुनै न कुनै सुरक्षा निकायले चाहिँ मलाई चाहिँ साथ दिएको कारणले अर्थात् सरकारले चाहिँ मलाई चाहिँ सुरक्षित राखेको छ, कानुनको कार्यान्वयनले गर्दा मेरो देशको कानुनले मलाई सुरक्षा दिएको छ है भन्ने कुरा चाहिँ विश्वस्तता प्रदान गरेको छ। त्यसपछि अलि तल हेरौँ। ल, नेपाल प्रहरीले समाजमा हुने विभिन्न आपराधिक क्रियाकलापहरू नियन्त्रण गर्न सक्रिय भूमिका निर्वाह गर्दै आएको छ। जस्तै के के हुन् त? चोरी, डकैती, हिंसा, साइबर अपराध, लागु औषध कारोबार जस्ता अपराधको अनुसन्धान र कारबाहीमा प्रहरीले पहल निर्णायक रहने गर्दछ। अर्थात् उसले चाहिँ ती कार्यहरू गरेको देखेमा, थाहा पाएमा चाहिँ कानुन बमोजिम के गर्ने गर्दछ? कारबाही गर्ने गर्दछ। यसका साथै अनि प्रहरी प्राकृतिक प्रकोप, प्रहरीले चाहिँ के गर्छ? प्राकृतिक प्रकोप, सडक दुर्घटना वा अन्य विपदको समयमा उद्धार राहतका कार्य पनि, यहाँ हेर्नुहोस्, उद्धारका कामहरू, राहतका कार्यहरू पनि अग्र पङ्क्तिमा रहेर काम गर्ने गर्दछ। तपाईँ हामीले देखेकै कुरा त हो नि यो, होइन? कुनै ठाउँमा चाहिँ जस्तै हाम्रो चाहिँ नेपाल त भौगोलिक रूपमा विभाजित देश हो नि त, हिमाल पहाड र तराई छ। विभिन्न बाटाघाटाहरूमा चाहिँ पहिरो जाने बर्खा समयमा चाहिँ ती समयमा चाहिँ प्रहरीले गएर चाहिँ राहतका कुराहरू, उद्धारका कुराहरू, तपाईँको चाहिँ जोखिम न्यूनीकरणका कुराहरू, ट्राफिक व्यवस्थापनका कुराहरू, यी सबै कामहरू चाहिँ गर्दै आएको पाइन्छ भनेको। ग्रामीण भेगदेखि सहरसम्म, कहाँदेखि? ग्रामीण भेगदेखि सहरसम्मका सहरी क्षेत्रसम्मको सुरक्षा, सबै ठाउँको है सुरक्षा व्यवस्थापनमा प्रहरीको अनि उपस्थितिले अपराध रोकथाम र जनताको सुरक्षा सुनिश्चित गर्न आवश्यक छ। आजको दिनमा चाहिँ नेपाल प्रहरीले चाहिँ तपाईँको चाहिँ नेपालमा भएका सम्पूर्ण प्राकृतिक स्रोत र साधनहरू है, जस्तै मान्नुहोस् कि यहाँ भएका प्राकृतिक स्रोत साधनहरू, यहाँको भूगोल अनि यहाँका अनि बासिन्दाहरूलाई अर्थात् जनताहरूलाई चाहिँ सुरक्षित रूपमा चाहिँ सुरक्षा छ है भन्ने कुरा चाहिँ अनुभूति दिलाउनु चाहिँ आजको आवश्यकता हो भनेको हो है। त्यो सँगसँगै प्रहरीको जनमैत्रिक व्यवहार, के अरे जनमैत्रिक व्यवहार भनेको जनतासँगको व्यवहार, जनमैत्रिक व्यवहार भनेको जनता र प्रहरी चाहिँ त्यति टाढा होइनन् है। जनता र प्रहरी भनेको चाहिँ प्रहरी मेरो साथी भन्छ नि, हो त्यो जनमैत्रिक व्यवहार र सहज पहुँचले, केले? सहज पहुँचले, जस्तै मान्नुहोस् कि हाम्रो प्रत्येक स्थानीय तहमा चाहिँ अहिले चाहिँ प्रहरी नभएको ठाउँ त कुनै पनि छैन नि, अर्थात् इलाका प्रहरी कार्यालय, वडा प्रहरी कार्यालय, विभिन्न चौकीहरू रहेका छन् नि। हो, सहज पहुँचले स्थानीयवासीलाई सहयोग लिन, जस्तै कुनै मानुस कि रातिको समयमा कुनै दुर्घटना भयो, कसैको घरमा आगलागी भयो, कुनै बालबालिकाहरू हराए अर्थात् समयमै घर आएनन्, घरमा महिला हिंसा भए, यी विभिन्न अनि के भन्छन् विभिन्न किसिमका सामाजिक गतिविधिहरू अर्थात् नकारात्मक गतिविधिहरू भयो भने, कुनै पनि आपराधिक क्रियाकलापहरू भयो भने चाहिँ स्थानीय बासिन्दालाई सहयोग लिनका लागि र अपराधबारे जानकारी दिन प्रेरित गर्दछ। के गर्दछ? अपराधबारे जानकारी दिन प्रेरित गर्दछ। जस्तै मानुस कि आपराधिक घटनाहरू भइहाल्यो भने पनि तपाईँले चाहिँ जाहेरी भन्छ नि होइन, निवेदन अर्थात् जाहेरी भन्छ नि, खासमा जाहेरी भन्छ। जाहेरी दिँदाखेरि जस्तै फोन गरेर ए यो ठाउँमा घटना घटिरहेछ भनेर आपराधिक क्रियाकलापबारे यो ठाउँमा यस्तो घटना भइरहेछन् भनेर जानकारी दिन अनि प्रेरित गराएको छ भनेको। अन्तिममा रहेको छ शान्ति सुरक्षामा प्रहरीको भूमिकालाई अझ प्रभावकारी बनाउन केही अनि सुधारका कदम आवश्यक छन्। जस्तै मान्नुहोस् कि सबै कुराहरू चाहिँ शान्ति सुरक्षामा चाहिँ नेपाल प्रहरीले चाहिँ राम्रै काम गरिरहेछन्, यदि हुँदाहुँदै पनि केही न केही समस्याहरू छन्, अर्थात् स्रोत र साधनको अभावले अर्थात् कुनै न कुनै कारणले गर्दाखेरि चाहिँ शान्ति सुरक्षामा प्रहरीको भूमिकालाई अझै प्रभावकारी बनाउन केही सुधारका कदमहरू आवश्यक छन्। प्रहरीको सेवामा प्रविधिको अधिक प्रयोग, जस्तै मान्नुहोस् कि हामीसँग छैन नि त नि टुल्सहरू होइन, तपाईँको दशौँ वर्ष पहिला भएका विभिन्न किसिमका घटनाहरूलाई पनि अहिलेसम्म पनि तपाईँको अनुसन्धानमै छन्, अर्थात् अनुसन्धान पुरा भइसकेका छैनन् होइन। यी कुराहरू चाहिँ समयमै भरिसके चाहिँ घटना हुने बित्तिकै चाहिँ यी कुराहरूमा चाहिँ प्रविधिको प्रयोग सँगसँगै चाहिँ अनुसन्धान होस् भन्नका लागि चाहिँ यी कुराहरूको आवश्यकता छ। आवश्यक तालिमको व्यवस्थापन भयो अनि पर्याप्त जनशक्तिहरू छैनन्, अझै पनि जनशक्तिहरूको कमी छ। पर्याप्त जनशक्तिहरू भए, जस्तै यदि जनशक्ति भएको भयो भने अहिले पनि निर्वाचन पुलिस भनेर चाहिँ अब के भन्छन् म्यादी प्रहरीको चाहिँ भर्ना छनौट गर्दैछन्। हो, यी कुराहरू चाहिँ भयो होइन। अर्को कुरा चाहिँ प्रत्येक वर्ष भ्याकेन्सी खोल्दै आएका छन्, जनशक्तिको पनि त अलिकति कमै छ नि होइन, जनसङ्ख्या हेर्ने हो भने। अनि आधुनिक उपकरणको व्यवस्थापनले अपराध नियन्त्रण क्षमता अभिवृद्धि गर्न सक्दछ भनेको छ। यी कुराहरू चाहिँ गर्यो भने चाहिँ तपाईँको यी कुराहरूको कमी छन्, यी कुराहरूमा चाहिँ व्यवस्थापन गर्न सक्यो भने अपराध न्यूनीकरण गर्न सकिन्छ है, व्यवस्थापन गर्न सकिन्छ, अनि प्रहरीको क्षमता अभिवृद्धि गर्न सकिन्छ भनेको। साथै जनसहभागिता र सामुदायिक प्रहरी, जनसहभागिता सामुदायिक प्रहरी प्रणालीलाई मजबुत बनाउन सकेमा प्रहरी र नागरिक बीचको विश्वास अझ गहिरो हुनेछ। यो भनेको के हो भने तपाईँ हाम्रो गाउँठाउँमा भएका अनि के भन्छन् स्थानीय स्तरका चाहिँ जुन स्थानीय निकायहरू हुन्छन्, अर्थात् तपाईँ हामीहरू छौँ, तपाईँ हामी र प्रहरीले चाहिँ के गर्नु पर्यो भने जनता र सामुदायिक प्रहरीको साझेदारीमा चाहिँ अनि दुइटैले चाहिँ समाजमा भएका आपराधिक गतिविधिहरूलाई न्यूनीकरण गर्नका लागि हामी यो प्रयास गर्नेछु भनेर प्रहरी र अनि जनप्रशासन बीचको चाहिँ सम्बन्ध मजबुत भयो भने चाहिँ जहाँ चाहिँ शान्ति सुरक्षा न्यूनीकरणका लागि एकदमै सहज हुन्छ भनेको हो। ठिक छ। ल, त्यसपछि मैले अर्को एउटा उदाहरण ल्याएको छु, यहाँ हेरौँ। यहाँ चाहिँ अन्तिम अनुच्छेद छ, ल हेरौँ है। नेपालको शान्ति सुरक्षा कायम राख्न नेपाल प्रहरीको योगदान अत्यन्तै महत्त्वपूर्ण छ। अपराध नियन्त्रण, विपद व्यवस्थापन, निष्कर्ष, अपराध नियन्त्रण, विपद व्यवस्थापन, कानुनको कार्यान्वयनमा प्रहरीको सक्रियता समाजमा स्थिरता विश्वास कायम गर्ने आधार हो। त्यसैले प्रहरी सेवामा प्रविधिको तालिम, जनमैत्री कार्यशैलीको विकास गर्दै नागरिक प्रहरी सहकार्यलाई सुदृढ पार्नु नै दिगो शान्ति सुरक्षाको मुख्य उपाय हो। ल हेर्नुहोस् हो, यसरी चाहिँ तपाईँले निष्कर्ष लेख्ने हो साथीहरू, कति मजाको छ हेर्नुहोस् त। नेपालको शान्ति सुरक्षा कायम राख्न नेपाल प्रहरीको योगदान अत्यन्तै महत्त्वपूर्ण छ। राम्रो काम गरेका छ, अपराध नियन्त्रणमा भयो, विपद व्यवस्थापनमा भयो, कोरोना महामारी जस्ता विभिन्न अनि समयमा भयो, अनि कानुनको कार्यान्वयनमा भयो, चोरी डकैती हत्या हिंसा जस्ता विभिन्न आपराधिक क्रियाकलापहरूमा संलग्न व्यक्तिहरूलाई चाहिँ अनि नियन्त्रण लिने कुरा लगायतका विभिन्न समाजमा रहेका स्थिर र विश्वास कायम गर्ने आधार भनेको नेपाल प्रहरी हो। त्यसैले प्रहरी सेवामा प्रविधि तालिम, जनमैत्री कार्यशैलीको विकास गर्दै नागरिक प्रहरी सहकार्यलाई सुदृढ पार्नु नै दिगो शान्ति सुरक्षाको मुख्य आधार हो, अर्थात् मुख्य उपाय हो। यो भनेको लामो हुन्छ, जसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ समाजमा चाहिँ विभिन्न किसिमका अनि के भन्छन् तपाईँका आपराधिक गतिविधि क्रियाकलापहरू चाहिँ न्यूनीकरण गर्न सकिन्छ भनेको हो। ठिक छ। ल ल हेर्नुहोस्, जलवायु परिवर्तन के छ बुझिराख्नु भएको छ नि साथीहरू होइन? सरले चाहिँ आउनुभयो अनि हामीले त केही पनि बुझेनौँ जस्तो चाहिँ नगर्नुहोस्। के छ बुझिराख्नु भएको छ? कमेन्ट गर्नुहोस् त तपाईँहरूको कमेन्ट लग्छु म। कमेन्ट गर्नुहोस् त साथीहरू, कमेन्ट गर्नुहोस्। ल ल सबैजना कमेन्ट गर्नुहोस्। यत्रो साथीहरू हुनुहुन्छ खै त नि, अलिक एक्टिभ हुनु पऱ्यो कि पढ्दाखेरि चाहिँ। कमेन्ट गर्नुहोस्। यस सर भन्नुभएको छ पूजाजीले। ल ठिक छ। ल हेरौँ, जलवायु परिवर्तन के हो? जलवायु परिवर्तन भने चाहिँ है, जलवायु परिवर्तनको कारण असर के छ भन्ने कुरा चाहिँ सबै कुरा चाहिँ यसरी चाहिँ थाहा पाउनु पर्यो। एकदम राम्रोसँग बुझेको छु सर भन्नुभएको छ। ल धन्यवाद। ल जलवायु परिवर्तन विश्व मानचित्रमा अर्थात् विश्वमा भने वर्तमान विश्वकै गम्भीर समस्या हो, जसले प्राकृतिक चक्र, वातावरणीय सन्तुलन र मानव जीवनमा गहिरो असर पारिरहेको छ। तापक्रमको वृद्धि, वर्षा, हिमपातको अनियमितता, जस्तै मानुषकी समयमा वर्षा नहुनु है, अनावृष्टि, अल्पवृष्टि र अतिवृष्टि भन्ने पढाएको थियौँ नि पहिला हामीले, हो यी कुराहरू चाहिँ समयमा चाहिँ वर्षा नहुनु, तापक्रमको उच्च वृद्धि हुनु जसले गर्दा हिउँ पग्लिन्छ होइन, अनि तापमापन बढ्दै जान्छ। अत्याधिक मात्रामा वर्षा भयो भने भोलिका दिनमा बाढी, पहिरो, भुसे जस्ता प्राकृतिक प्रकोपहरू आउँछन्। हिमपात अनियमितता, हिमपातको अनियमितता, जुन बेलामा हिउँ पर्नुपर्ने हो त्यो बेलामा हिउँ नपरेर चाहिँ अन्य मौसमहरूमा चाहिँ हिउँ पर्नु, अनियमितता, समुद्री तहको चाहिँ तपाईँको वृद्धि, चर्को गर्मी वा कठोर चिसो जस्ता घटनाहरू जलवायु परिवर्तनका प्रत्यक्ष लक्षणहरू हुन्। यी भनेका के हुन्? जलवायु परिवर्तनका प्रत्यक्ष लक्षणहरू हुन्, प्रत्यक्ष लक्षणहरू हुन्। यसले कृषि केमा अब असर पार्छ त? यसले कृषि, जलस्रोत, वनस्पति तथा वन्यजन्तुमा नकारात्मक प्रभाव पार्नुका साथै मानव स्वास्थ्यमा पनि समस्या निम्त्याउने गर्दछ, अर्थात् गहिरो अनि समस्या सिर्जना गर्ने गर्दछ। विशेष गरी विकसशील देशहरूका लागि अर्थात् विकासोन्मुख देशहरूमा चाहिँ यसको असर झन गम्भीर देखिन्छ, जहाँ प्राकृतिक स्रोतमा निर्भर जनसङ्ख्या धेरै रहेको पाइन्छ। जस्तै हाम्रो देशमा छ नि अहिले चाहिँ तपाईँका पानीका मुहानहरू, हाम्रो त समुद्र छैन नि होइन, पानीका मुहानहरू त्यही के भन्छ जङ्गलकै कारणले गर्दाखेरि पानीका मुहानहरू छन्, जसले गर्दा हामीले पानी खान पाएको छौँ होइन। अनि जलस्रोतको दोस्रो धनी देश हो। त्यही हुँदा पनि जस्तै मानुस कि हाम्रो देशमा चाहिँ समुद्रहरू छैन, भोलिका दिनमा विभिन्न खडेरी नै पर्न थाल्यो भन्यो भने जस्तै यहीँ हाम्रै नजिकको सहर चाहिँ विभिन्न सहरहरूमा चाहिँ पानी नहुँदाखेरि चाहिँ विभिन्न किसिमका चाहिँ अनि रोगहरू लाग्ने विभिन्न जटिल समस्याहरू निम्तिने गर्छ नि। हो, यो कुरालाई चाहिँ जहाँ प्राकृतिक स्रोतमा चाहिँ मान्छे निर्भर हुन्छ नि त्यो ठाउँको सबैभन्दा गम्भीर समस्या भनेको चाहिँ जलवायु परिवर्तन हो भनेको। त्यो सँगसँगै ल हेरौँ, जलवायु परिवर्तनका कारणहरूमा औद्योगिकरण। अब के हुन् त जलवायु परिवर्तनका कारण? जलवायु परिवर्तन हुनुका मुख्य कारणहरू चाहिँ के हुन्? औद्योगिकरण, वन विनाश, इन्धनको अत्याधिक प्रयोग अनि औद्योगिकरण, औद्योगहरू मात्रै सञ्चालन गर्नु, जस्तै मान्नुहोस् कि तपाईँको वन जङ्गल खडानी गरेर विभिन्न किसिमका उद्योग धन्दाहरू गर्नु, कल कारखानाहरू खोल्नु है, यी कुराहरू भए। अनि वन विनाश गर्नु, जहाँ चाहिँ डढेलो लगाउनु है, यी कुराहरूले गर्दाखेरि। अनि इन्धनको अत्याधिक प्रयोग, जस्तै मान्नुहोस् कि तपाईँको डिजेल पेट्रोल पम्प अनिहरूले गर्दाखेरि चाहिँ तपाईँको वातावरण अनि के भन्छन् प्लास्टिक जन्य चिजवस्तुहरू चाहिँ जलाउँदाखेरि चाहिँ हो, यी कुराहरूले गर्दाखेरि अत्याधिक प्रयोग र वातावरणमा हरितगृह ग्यासको वृद्धि प्रमुख कारणहरू हुन्। मानव गतिविधिबाट निस्किने carbon dioxide, methane, अनि नाइट्रोक्साइड जस्ता ग्यासहरूले वायुमण्डलमा ताप सन्तुलन बिगार्दै अनि ग्रिन हाउस प्रभाव बढाउँदै जान्छ, जसले गर्दाखेरि जस्तै मानुस कि अनि वायुमण्डलमा चाहिँ समयमा वर्षाको समयमा वर्षा नहुनु अनि वर्षा नहुने समयमा चाहिँ अत्याधिक मात्रामा वर्षा हुनु, यो भनेको चाहिँ वायुमण्डलको तापलाई चाहिँ के गर्छ, सन्तुलन चाहिँ बिगार्छ, सन्तुलन बिगार्दै जान्छ। यसका फलस्वरूप विश्व तापक्रम अनि क्रमशः घट्दै जाँदा हिम पग्लिनु है, अनि समुद्री तह उकासिनु र चरम मौसमी घटनाहरू बढ्नु जस्ता समस्या देखिन्छन्। अब जलवायु परिवर्तनले के कस्ता समस्याहरू आउँछन् भन्यो भने यही समस्याहरू हुन्। विशेष गरेर चाहिँ तपाईँको चाहिँ अनि के गर्नु, हिमपात भएर चाहिँ हिउँहरू चाहिँ अत्याधिक मात्रामा चाहिँ नदीनालाहरूमा चाहिँ पानीको बहाव बढ्दै जानु, जहाँ चाहिँ है त्यो सँगसँगै समुद्रको तह त बढ्छ, समुद्रको तह बढिसकेपछि चाहिँ मौसममा चाहिँ परिवर्तन आउँदै जाँदाखेरि यी कुराहरू चाहिँ विशेष गरेर चाहिँ समस्याहरू देखा पर्ने गर्दछन्। यसको समाधानका लागि मैले अघि भनेको थिएँ नि, समस्या भइसकेपछि समाधानका लागि लेखिहाल्नुपर्छ। यसको समाधानका लागि दिगो विकासको अभ्यास, दिगो विकासको अभ्यास। अब नेपालले अनि नेपालको सोच लक्ष्यहरू नै यो दिगो विकासको सोच लक्ष्य नै छ होइन, योजना। अनि नवीकरणीय ऊर्जाको प्रयोग, नवीकरणीय ऊर्जाको प्रयोगहरू चाहिँ प्रयोग गर्नु पर्यो। जस्तै मानुस कि अहिले हामीसँग के भन्छन् तपाईँको बिजुली बत्तीबाट चाहिँ खाना बनाउने, यी कुराहरू चाहिँ वनको संरक्षण गर्ने, जस्तै वन अनि वृक्षारोपण कार्यक्रम गर्ने है, प्रदूषण नियन्त्रण गर्ने, भरिसके चाहिँ कम मात्रामा चाहिँ प्लास्टिक जन्य चिजवस्तुहरूको प्रयोग गर्ने, प्रदूषण नियन्त्रण गर्ने प्राथमिकतामा राख्नु आवश्यक छ। साथै वातावरणीय शिक्षा, जस्तै मानुस कि हाम्रो पहिला चाहिँ थियो नि वातावरणीय शिक्षा, जस्तै 9-10 कक्षामा वातावरणीय शिक्षा भन्ने थियो। वातावरणीय शिक्षा चाहिँ अब चाहिँ पाठ्यक्रममा चाहिँ राख्नु पर्यो, जनचेतना अभिवृद्धि गर्नु पर्यो र अन्तर्राष्ट्रिय सहकार्य पनि जलवायु परिवर्तनको दीर्घकालीन समाधानका लागि जरुरी छ। जस्तै मानिस दीर्घकालीन जरुरीका लागि छ, जस्तै विभिन्न कोप सम्मेलनहरू, विभिन्न जलवायु सम्मेलनहरू हुन्छ नि, हो ती सम्मेलनहरू पनि गर्नु पर्यो अनि वृक्षारोपण गर्नु पर्यो र सँगसँगै तपाईँको बिजुली बत्ती नवीकरणीय ऊर्जाको स्रोतहरू चाहिँ प्रयोग गर्नु पर्यो, प्रदूषण नियन्त्रण गर्नु पर्यो। अनि तपाईँ हामीलाई त थाहा छ नि, ल ल तपाईँको विश्वकै प्रदूषित सहरको रूपमा पनि कहिलेकाहीँ चाहिँ नेपाल पनि आएकै हुन्छ। हो त्यसैले गर्दाखेरि प्रदूषण भरिसके चाहिँ तपाईँको फोहोर मैला व्यवस्थापनका कुराहरू, यी कुराहरूमा विशेष ध्यान दियो भने चाहिँ तपाईँको चाहिँ जलवायु परिवर्तनलाई के गर्न सकिन्छ, न्यूनीकरण गर्न सकिन्छ, केही हदसम्म चाहिँ रोक्न सकिन्छ भनेको है। सहकार्य गर्नु जरुरी छ। सरकारले वातावरण संरक्षण सम्बन्धी नीतिलाई अनि कडाइका साथ कार्यान्वयन गर्नुपर्छ। कडाइका साथ जुन जुन वातावरणसँग बनेका नीतिहरू, ऐनहरू, कानुनहरू छन् नि होइन, जस्तै मौलिक हकहरू छन्, ती कुराहरूको चाहिँ कार्यान्वयन गर्नु पर्यो। विशेष गरेर चाहिँ होइन प्रत्यक्ष नागरिकले आफ्नो दैनिकीमा वातावरण मैत्रिक व्यवहार अपनाउनु पर्दछ। जस्तै मान्नुहोस् कि यो वातावरण अर्थात् यो बसेको ठाउँ चाहिँ म अनि मेरा लागि उपयुक्त छ है, मैले चाहिँ यस्तो यो ठाउँमा चाहिँ फोहोर फाल्न हुँदैन है, यो ठाउँमा फोहोर फाल्यो भने भोलिका दिनमा वातावरण प्रदूषण भयो भने मेरा छोराछोरी, म लगायतको मेरो परिवार, मेरो समाजलाई चाहिँ नकारात्मक असर पार्छ भन्ने चाहिँ आफूले चाहिँ जनचेतनामूलक कार्यक्रमहरू फैलाउनु पर्यो समाजमा। र तपाईँको विद्यालयमा भएका विद्यार्थीहरूलाई चाहिँ वातावरण प्रदूषण सम्बन्धी ज्ञानहरू दिनु पर्यो। त्यहाँ भएका गाउँठाउँमा भएका के भन्छन् बुढा वृद्ध आमा बुवाहरूलाई पनि जनचेतनामूलक कार्यक्रमहरू जस्तै स्थानीय तहले गर्छ, विभिन्न निकायहरूले गर्छ नि, हो यी कुराहरू गर्यो भने चाहिँ तपाईँको चाहिँ के भन्छन् जलवायु परिवर्तनलाई चाहिँ केही हदसम्म भए पनि चाहिँ अलिकति भए पनि रोकथाम गर्न सकिन्छ भनेको हो। त्यसपछि अन्तिममा रहेको छ, ल हेरौँ, जलवायु परिवर्तन आजको युगको सबैभन्दा चुनौतीपूर्ण समस्या हो। के हो? सबैभन्दा चुनौतीपूर्ण समस्या हो, जसको असर विश्वव्यापी छ। कहाँ छ रे? विश्वभरि चाहिँ समस्यै समस्या छ। यसलाई नियन्त्रण गर्न तत्काल र दीर्घकालीन दुवै प्रकारका उपायहरू अपनाउनु पर्दछ। जस्तै तत्काल गर्नुपर्ने कामहरू तत्काल गर्नु पर्यो, दीर्घकालीन रूपमा चाहिँ गर्नुपर्ने भयो भने बरु 1-2 वर्ष लाग्न सक्छ है। यी कुराहरू चाहिँ समाधानतिर लाग्नु पर्यो, अपनाउनु पर्दछ। प्राकृतिक स्रोतको संरक्षण, जस्तै प्रकृतिमा भएका बोट बिरुवाहरूको संरक्षण गर्नु पर्यो। प्रदूषण न्यूनीकरण र दिगो जीवनशैलीको अभ्यास मार्फत मात्र सुरक्षित र स्थिर वातावरणको निर्माण गर्न सकिन्छ। त्यो चाहिँ अब सुरक्षित हुनु पर्यो। भोलिका दिनमा चाहिँ जस्तै मानुस् यहीँ पनि हाम्रै के भन्छन् धनगढी उपमहानगरपालिकाका अनि नगर प्रमुखज्यूले पनि तपाईँको चाहिँ अनि मेरो धनगढी सफा धनगढी भन्ने अभियान ल्याउनु भएको छ नि होइन। हो यस्ता कार्य चाहिँ अनि बोट बिरुवाहरू रोप्ने चाहिँ अनि बोट बिरुवा रोप्ने चाहिँ अभियान चलाउनु भएको छन् हरियो धनगढी भनेर चाहिँ। हो यी अभियानहरू चाहिँ ल्याउनु पर्यो स्थानीय तहले। यस्तो गर्दै जाँदा ऊ पनि त स्थानीय तह भने त एउटा सरकार हो नि होइन। हो यस्ता खाले अनि कार्यक्रमहरू ल्याउँदै गर्दाखेरि चाहिँ भोलिका दिनमा चाहिँ वातावरण प्रदूषण न्यूनीकरण अनि दिगो रूपमा गर्न सकिन्छ भनेको हो। त्यसपछि रहेको छ यो एउटा समसामयिक टपिक पनि हो है, समसामयिक टपिक हो। तपाईँको अलिकति देखिएन क्या? ल हेर्नुहोस्, यो प्राय प्राय सोधिरहेको छ कि यस्तै खाले प्रश्न, प्रकृतिका प्रश्नहरू आउँछन् असैको साथीहरू है, अधिकृत कार्यको साथीहरू विचार गरौँ। अब इन्सपेक्टरको साथीहरूलाई पनि यस्तै खाले प्रकृतिको प्रश्नहरू सोध्ने हो, अनि धेरै टाढा चाहिँ जानु पर्दैन, यस्तै खाले प्रकृतिको है। तपाईँहरूले लेख्नुपर्ने शब्दहरू दुई चारवटा तलमाथि हुनसक्छ, बाँकी भनेको चाहिँ अब के भन्छ अनुच्छेद घटाउने बढाउने कुरा, बाँकी भनेको चाहिँ यही हो है। मैले भरिसके चाहिँ यति लेख्यो भने चाहिँ तपाईँहरूलाई चाहिँ पुरा हुन्छ भन्ने हिसाबले चाहिँ मैले ल्याएको छु। कोरोना भाइरसले देशको अर्थतन्त्रमा पारेको असर के छ त नि? कोरोना भाइरसले देशको अर्थतन्त्रमा कस्तो असर पार्यो त नि है? विश्व महामारी रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरसले देशको अर्थतन्त्रमा कस्तो असर पारेको थियो त भन्ने कुरा चाहिँ ल हेरौँ। अब कोरोना भाइरस कोभिड-19, यसको सर्टकट नाम के थियो? कोभिड-19 महामारीले विश्वका सबै राष्ट्रहरूको अर्थतन्त्रमा गहिरो चोट पुर्यायो। के पुर्यायो? गहिरो चोट पुर्यायो, जसको प्रभाव नेपाल पनि अछुतो रहन सकेन। अछुतो भनेको चाहिँ त्यो टाढिन सकेन चाहिँ, त्यसले पनि नेपालले पनि चाहिँ भोग्नु पर्यो, अछुतो रहन सकेन। महामारीका कारण देशव्यापी अनि लकडाउन के भयो? लकडाउन, यातायात बन्द, अनि उद्योग व्यवसाय ठप्प भए, उद्योग व्यवसाय ठप्प, अन्तर्राष्ट्रिय व्यापार ठप्प भयो। अवरुद्ध हुँदा आर्थिक गतिविधिहरू सुस्त भए। के भए? आर्थिक गतिविधिहरू सुस्त भए। उतिखेर तपाईँको के भन्छन् लकडाउनको समय भयो, क्वारेन्टाइन बस्नुपर्ने भयो, यातायातका साधनहरू प्राय सीमित मात्रामा चले, नत्र बन्द नै भए होइन, उद्योग धन्दाहरू ठप्प भए, अन्तर्राष्ट्रिय व्यापार व्यवसायहरू बन्द गर्नुपर्ने अवस्था आयो। अर्थात् तपाईँको आयात र निर्यातलाई चाहिँ प्राय प्राय ठप्प नै भयो, केही मात्रामा भए तापनि आर्थिक गतिविधिहरू चाहिँ जसले गर्दाखेरि सुस्त भए है, सुस्त भए। यो सँगै के भयो त नि? अनि रोजगार गुम्ने भए है, रोजगार गुमाउनु पर्यो, उत्पादन घट्यो, उत्पादन पनि घट्यो, बजारमा उपभोग कम हुने जस्ता घटनाले समग्र आर्थिक विकासमा ठुलो अवरोध सिर्जना गर्यो। जस्तै मान्नुहोस् कि अब हामीलाई चाहिँ बिना कारण, कारण धेरै ठुलो कारण भए पनि उतिखेर चाहिँ जस्तै काठमाडौँ आउनै पर्ने बाध्यता भयो भने चाहिँ तपाईँको अर्थात् विभिन्न किसिमका पास, स्थानीय तहबाट पास लिएर आउनुपर्ने अवस्था थियो नि त होइन। जस्तै मान्नुहोस् कि ल ठिक छ नि त काठमाडौँ एकपटक यसो गएर आउँ भन्ने जस्तो अवस्था थिएन, जसले गर्दाखेरि यातायातमा चाहिँ समस्या आयो होइन। अनि अर्को कुरा चाहिँ रोजगारीमा समस्या आयो, प्राइभेट सेक्टरमा भएका रोजगारीहरू, सरकारी क्षेत्रमा भएका रोजगारीहरू, धेरै रोजगारीहरू चाहिँ गुमाउनु पर्यो होइन। अनि अर्को कुरा चाहिँ मानव नै गुमाउनु पर्यो, मानव जीवन नै धेरै व्यक्तिहरूले चाहिँ आफ्नो चाहिँ जीवन समर्पण गर्नु पर्यो होइन। बजारमा उपभोक्ताहरू चाहिँ को सङ्ख्या भए तापनि उपभोग साधनै नभएपछि उपभोग कसरी गर्ने त, सीमित मात्रामा चाहिँ उपभोग भयो है, जसले यस्ता घटनाहरूले गर्दाखेरि आर्थिक विकासमा ठुलो अवरोध पुग्यो। जस्तै मान्नुहोस् कि हाम्रो नदी नाला ताल तलैया क्षेत्रमा चाहिँ के भइरहेको तटबन्धन अर्थात् अनि तपाईँको पुल पुलेसाहरू बनिरहेको ठाउँमा चाहिँ ती कामहरू चाहिँ ठप्प भए, दुई वा दुईभन्दा बढी व्यक्तिहरू चाहिँ अनि एक ठाउँमा चाहिँ घुलमिल हुन दिएन, जसले गर्दाखेरि चाहिँ अर्थतन्त्रमा चाहिँ ठुलो चोट पुर्याएको थियो भन्ने कुरा चाहिँ नभुल्नु होला। अर्को कुरा चाहिँ ल हेर्नुहोस्, देशको मेरुदण्ड नै हो यो पनि, पर्यटन, यातायात, रेस्टुरेन्ट, मनोरञ्जन जस्ता क्षेत्रहरू प्रत्यक्ष प्रभावित भए, जसले लाखौँ मानिसहरूको अनि रोजगारीमा सङ्कट ल्यायो। ल हेर्नुहोस् त, अनि जस्तै मान्नुहोस् कि हाम्रो देश त अब के भन्छन्, सुन्दरताले भरिपूर्ण देश हो नि, जहाँ चाहिँ लाखौँको सङ्ख्यामा पर्यटकहरू आउँछन्। पर्यटकहरू आइसकेपछि नेपालका यातायातका साधनहरू प्रयोग हुन्छन्, रेस्टुरेन्टहरू प्रयोग हुन्छन्, जहाँ चाहिँ मनोरञ्जनात्मक क्षेत्रहरू हुन्छन्। ती कुराहरूमा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ असर पर्यो, जसले गर्दा लाखौँ व्यक्तिहरूले चाहिँ रोजगारी गुमाउनु पर्यो र देशले पनि अर्थतन्त्रको ठुलो चपेटा सहनु पर्यो है। ल त्यसपछि रहेको छ विदेशमा रोजगारी गर्ने नेपालीहरूको रेमिटान्स कमी आउनु। ल हेर्नुहोस् है, देशै मैले अघि पनि तपाईँले अर्कोमा पनि भनेको थिएँ, देशै पनि रेमिटान्सले चलेको देश हाम्रो, उसरी पनि हेर्ने हो भने होइन, प्रायः चाहिँ धेरै मात्रामा भनौँ न, अब रेमिटान्सले चाहिँ भन्न मिल्दैन कि होइन, त्यही पनि चाहिँ रेमिटान्सले चाहिँ चलेको देश अब रोजगारी नै गुमाउनु पर्यो। नेपालमा मात्रै भएन नि त, विदेशमा पनि त लकडाउन भयो, उहाँहरूले पनि काम गर्न पाउनु भएन, पैसा पठाउनु पाउनु भएन, तलबै नपाएपछि कहाँबाट पैसा पठाउन पाउनु। भरिसके चाहिँ कुनै कुनै राष्ट्रमा त आफ्नो देशबाट पैसा पठाएर पनि खानुपर्ने अवस्था आयो, विद्यार्थीहरूको केसमा भयो होइन, यो कुराहरू भयो। आउनु अर्थतन्त्रका लागि अर्को ठुलो चुनौती बन्यो। के भन्यो? अर्को ठुलो चुनौती बन्यो आयात र निर्यात गिरावट। न आयात भयो न निर्यात भयो, गिरावट भनेको कम हुनु है, गिरावट। अनि निर्माण कार्य रोकावट, मैले अघि नै भने नि पुल पुलेसा जस्ता निर्माण कार्यहरू रोकावट हुनु। र कृषि उत्पादनमा कमीका कारण कृषि उत्पादनमा पनि कमी भयो। जस्तै मान्नुहोस् कि तपाईँको धान गहुँ काट्दाखेरि पनि मास्क लगाएर चाहिँ अर्थात् कृषि गर्न पनि समयमा चाहिँ पाएन है। यो कारणले गर्दाखेरि चाहिँ उत्पादनका कारण सरकारी राजस्व घट्यो। के गर्यो? सरकारी राजस्व घट्यो। साना तथा मध्यम उद्योगहरूको पुँजी सङ्कटमा पर्यो। साना तथा मध्यम अनि उद्योगहरू, ठुला उद्योगहरू पनि अनि सङ्कटमा परे, जसले गर्दाखेरि चाहिँ उद्योग नै बन्द गरिदियो नि। पछि गएर त उद्योगहरू तमाम उद्योगहरू चाहिँ बन्द भए, रोजगार गुमाउनु पर्यो, जसले उत्पादन सेवा आपूर्ति दुवै कमजोर बनायो। यसका साथै बैंकिङ क्षेत्र, ल हेर्नुहोस् त, देशको अर्थतन्त्र भनेको अर्थात् कारोबार ट्रान्जेक्सन गर्ने भनेको त अर्थतन्त्र, बैंकिङ क्षेत्र, पुँजी बजारहरू, सेयर बजारहरू, लगानीकर्ताको अनि विश्वास घट्नु। ए अब ब्याङ्कमा पैसा राखेर के गर्ने, अर्थात् लगानी गरेर सेयर बजारमा लगानी गरेर के गर्ने, कोरोनाले कुन बेला लग्ने हो थाहै छैन भन्ने जस्ता मानसिक रूपमा चाहिँ एकदमै मान्छेहरू चाहिँ अनि पिरोलिरहेका थिए नि त हो। त्यसैले गर्दाखेरि चाहिँ के गर्यो, विश्वास घट्दै गयो। अनि मुद्रा स्फीति बढ्नु र मुद्राको भ्यालु चाहिँ बढ्दै जानु है। कसैले एकले अर्कालाई चाहिँ अनि दिन पनि रुचाउँदैन थियो नि त कोरोना कालमा चाहिँ, मलाई 50,000 सापटी दिए ऋण दिए भने नि कसले दिन्थ्यो र, दिँदैन थियो नि। हो, यस्ता कुराहरू चाहिँ आर्थिक अस्थिरता बढ्नु। उतिखेर के गर्यो भने 2-3 लाख रुपियाँ मान्छेसँग हातमा भए अर्थात् 5-6 लाख भए पनि ब्याङ्कमा लाखौँ लगानी गरौँ भन्नेतिर चाहिँ लागेनन् मान्छेहरू, जसले गर्दा अर्थतन्त्रमा चाहिँ देखिएन नि। बरु भए घरमै बाकसमै भएर थन्क्याएर राखौँ, भरिसके आफ्नै खल्तीमा राखौँ ताकि भोलिका दिन बिरामी भइहाले पनि उपचार गर्नका लागि चाहिँ सहज होस्, किनकि ब्याङ्क बन्द थिए। ल ब्याङ्क गएर भोलि पैसा निकालेर उपचार गरौँ भन्ने कुरा पनि त सम्भावना थिएन नि। हो, त्यसैले गर्दाखेरि चाहिँ मुद्रास्फीति अर्थात् मानव विश्वास घट्दै गयो। आर्थिक अस्थिरता बढ्नु महामारीका अन्य असरहरू पनि हुन्। यसले गर्दाखेरि देशमा चाहिँ ठुलो सङ्कट आयो, अर्थतन्त्रमा ठुलो सङ्कट आयो भनेको। त्यो सँगसँगै यहाँ हेर्नुहोस्, ल हेरौँ, यो सङ्कटको समाधानका लागि सरकारले राहत प्याकेज अब के के गर्यो भन्ने हो है। राहत प्याकेज, कर छुटको कुराहरू, ऋण सहुलियत जस्ता उपायहरू लागू गर्यो। डिजिटल व्यवसाय, ई कमर्स, डिजिटल व्यवसाय, ई कमर्स, प्रविधि आधारित सेवाको विस्तारले केही हदसम्म आर्थिक गतिविधि पुनः सञ्चालन गर्न मद्दत पुर्यायो। पछि बिस्तारै हुँदै गर्दाखेरि डिजिटल रूपमा चाहिँ बरु तपाईँको चाहिँ घरदेखि नै अर्थात् काम गर्ने वातावरण सिर्जना गरेर हुन्छ कि के गरेर हुन्छ, यसले गर्दाखेरि चाहिँ ई कमर्सले गर्दा, प्रविधिको प्रयोगले गर्दा अझै केही रूपमा चाहिँ गतिविधि पुनः सञ्चालनमा चाहिँ मद्दत पुर्यायो। तर दीर्घकालीन स्थिरताका लागि उत्पादन क्षेत्र, लगानी वृद्धि, वैकल्पिक रोजगारी सिर्जना र स्वास्थ्य क्षेत्र सुदृढीकरण अनिवार्य देखिन्छ। यसका लागि चाहिँ अब चाहिँ तपाईँको चाहिँ स्वास्थ्य क्षेत्रलाई पनि राम्रो गर्नु पर्यो, उद्योग क्षेत्र, वैकल्पिक रोजगारीहरू, मान्छेले एउटै रोजगारी सोच्नु भएन, अरू अरू रोजगारी घरमै बसेर पनि तपाईँको चाहिँ अनि इमेल इन्टरनेट मार्फत पनि रोजगारी होइन। र यी कुराहरू चाहिँ अनि सुदृढीकरण गर्नु अनिवार्य देखियो। अन्तर्राष्ट्रिय सहकार्य, अन्तर्राष्ट्रिय सहकार्य, व्यापार सम्बन्ध सुदृढ गर्दै नयाँ बजार अवसर पहिचान गर्नु पनि आवश्यक छ। मान्नुहोस् कि ए ठिक छ नि, हाम्रो नेपालमा त अनि के भन्छन् तपाईँको प्राकृतिक सम्पदाहरू खोला नालाहरू थुप्रो छन् भन्ने सोच्यौँ हामीले होइन, ए जडीबुटीको अनि देश हो भन्ने सोच्यौँ। तर जडीबुटी भएर मात्रै भएन नि, जसले गर्दाखेरि चाहिँ औषधि बनाउन पनि त गाह्रो अप्ठ्यारो कठिनाइ भयो, जसले गर्दाखेरि चाहिँ विकसित राष्ट्रहरूसँग चाहिँ सुदृढ सम्बन्ध, राम्रो सम्बन्ध बनायो भने, आयात र निर्यातको सम्बन्ध राम्रो बनायो भने, दाजुभाइको सम्बन्ध, एउटा छिमेकीको सम्बन्ध बनायो भने भोलिका दिनमा जस्तो सुकै दुःख सुखमा पनि चाहिँ अनि सहज अर्थात् सहजै रूपमा पहुँच गर्नका लागि, सहयोगका लागि चाहिँ अपेक्षा राख्न सकिन्छ भनेको है। त्यसपछि कोरोना भाइरस महामारीले नेपालको अर्थतन्त्रमा गहिरो नकारात्मक असर गर्यो, जसको अनि घाउ छोटो समयमा निको हुने छैन। अहिले चाहिँ छोटो समय, अहिलेसम्म पनि गाह्रो छ नि होइन, अहिलेसम्म पनि निको हुँदैन, निको भएको छैन, अर्थात् निको हुने छैन। उत्पादन र रोजगारीमा सुधार, अनि यसले गर्दा अब के गर्नु पर्यो त, समस्या समाधान भइहाल्यो त। अहिले त अब अलिक न्यूनीकरण भएको छ, अर्थात् पुरै रूपमा भएको छ भनौँ न। रोजगारी अनि सुधार अनि आय स्रोतको अनि विविधीकरण र दिगो आर्थिक नीतिको कार्यान्वयन मार्फत मात्र अर्थतन्त्रलाई पुनः सबल बनाउन भविष्यमा यस्ता सङ्कटहरू समाधान गर्न सकिन्छ। अहिले नै सचेत हुनु पर्यो, अहिले नै बचत गर्ने बानीको विकास गर्नु पर्यो है, अहिले नै विविध स्रोत र साधनको दिगो आर्थिक नीतिको कार्यान्वयन गर्नु पर्यो, अर्थात् सरकारले विभिन्न किसिमका नीति कार्यान्वयनहरू गर्नु पर्यो दीर्घकालीन रूपमा चाहिँ अनि विकास र विस्तारका लागि, जसले गर्दाखेरि चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ, पुनः चाहिँ सबल अर्थतन्त्र बनाउन सक्छौँ भनेर चाहिँ यसरी चाहिँ लेख्नु पर्यो। त्यसपछि कोरोना महामारीको विषम परिस्थितिको समयमा देशमा भइरहेको दिगो आर्थिक विकास सँगसँगै चालु आवधिक 15औं योजनाले समेत सोच अनुसारको लक्ष्य प्राप्त गर्न नसक्दा हरेक क्षेत्रमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा असर गरेको पाइन्छ। ल हेर्नुहोस् त, अन्तिममा त्यो 15औं योजना पनि अहिले हामी भन्छौँ नि, जस्तै मानुस् कि विभिन्न परीक्षाहरूमा चाहिँ तपाईँको लोकसेवा आयोगमा सोध्ने गर्छ नि, अनि 15औं योजना आयोगको समीक्षाबारे चर्चा गर्नुहोस् भन्ने, सकारात्मक भन्दा पनि उसले चाहिँ प्राप्त गर्न नसकेका नकारात्मक अनि कुराहरू चाहिँ बढी छन् नि, यो कुराहरूमा चाहिँ लक्ष्य प्राप्त गर्न सकेन भन्ने कुरा चाहिँ हो। यसरी चाहिँ तपाईँहरूले लेख्नुहोला है। यी लगायतका अन्य विभिन्न किसिमका टपिकहरू तपाईँहरूको विषयवस्तुमा दिएको हुनसक्छ, ती कुराहरूलाई राम्रोसँग मध्यनजर गरेर पढ्नुहोला है। के छ साथीहरूले केही कुराहरूमा तपाईँहरूलाई जिज्ञासा छ भने म तपाईँहरूको कमेन्ट लग्छु। के छ साथीहरूको केही समस्या छ अर्थात् कुनै कुराहरूमा चाहिँ जिज्ञासा छ भने बताउनुहोस् त, म तपाईँहरूलाई चाहिँ समय ल अलिकति समय लिएर चाहिँ तपाईँहरूको चाहिँ अनि कुनै पनि जिज्ञासालाई चाहिँ स्पष्ट रूपमा समाधान पार्छु। के छ साथीहरू, बुझ्नु भएको छ नि क्लियर तरिकाले? कुनै कुराहरूमा दुविधा छ, कुनै कुराहरूमा चाहिँ यो कुरा के रहेछ भन्ने कुरा तपाईँहरूलाई चाहिँ जिज्ञासा छ भने कृपया तपाईँहरूले तपाईँको जिज्ञासा राख्न सक्नुहुन्छ। तपाईँको जिज्ञासा म समयमै तपाईँको समाधान गरिदिन्छु। ल बताउनुहोस् त साथीहरू, के छ, केही समस्या छ? ए त्यो कुरा चाहिँ तपाईँको चाहिँ कस्तो हुन्छ भने अब सबै कुरा चाहिँ मैले समेट्न यहाँ सक्दैन, हेर्नुहोस् है, मैले सबै कुरा समेट्न नसक्ने भएकाले केही कुराहरू चाहिँ यो तरिकाको प्रश्नहरू आउँछन्, यसरी चाहिँ तपाईँहरूले समस्या समाधान गर्नुपर्छ भन्ने कुराहरू चाहिँ मैले राखेँ है। यो सँगसँगै बाँकी अन्य टपिकहरू छन् भने तपाईँहरूले चाहिँ अब अलिकति भए पनि पढ्नु होला, अलिकति दुःख चाहिँ गर्नै पर्ने हुन्छ। यस्तो प्रकृतिको प्रश्न आउँछ मैले भनिसकेँ है। यो भनिराख्दाखेरि अब विद्यार्थीले चाहिँ पढ्दै नपढ्ने, दुःख नगर्ने भन्ने चाहिँ नगर्नु होला है। ल यति भन्दै म चाहिँ अहिले चाहिँ तपाईँहरूकै लेखक तथा प्रशिक्षक किशोर उपाध्याय जिज्ञासु तपाईँहरूको यो विशेष कक्षाबाट चाहिँ बिदा माग्न चाहन्छु। शुभरात्रि, हस्त, धन्यवाद।